हो बुबा, त्यसैले त चर्को खडेरी सहेर बाँच्न निकै असहज छ यता। समाजमा देखिएका घटनाहरू होइन, विगतका आफ्ना स्मृतिहरू, एउटा श्रीमती नै भइहालेँ होइन, त्यसपछि मेरो बच्चाहरू भएपछि म आमा पनि भएँ। मेरो नाम पनि अमर बनाउनु, राम्रो राम्रो कुराहरू गर्नु, राम्रो कामहरू गर्नु। जीवन एउटा फुल रहेछ थुङ्गा भई फुल्ने।
बुझ्नुभएछ।
जीवनलाई मैले धेरै गहिरेर त म व्याख्या गर्न सक्दिनँ, अब यसको अर्थ खोतल्दा धेरै निस्किन्छन् होइन, सबैको आफ्नो भोगाइ र बुझाइ हुन्छ। जीवन भनेको चाहिँ कस्तो हुन्छ भने एउटा सङ्घर्ष नै हो क्या, जीवन भनेको चाहिँ सङ्घर्ष नै भनेर बुझ्दछु म।
नमस्कार। फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा। नखुलेका आँखामा यहाँलाई स्वागत छ। नखुलेका आँखामा हामी विभिन्न अतिथिहरूसँग कुराकानी गर्नेछौँ। विभिन्न क्षेत्रका अतिथिहरूसँग हामी कुराकानी गर्ने नै छौँ। त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। आज हामीले अतिथिको रूपमा निम्ताएका छौँ अलि फरक किसिमको साहित्यिक क्षेत्रलाई समेटेका छौँ। साहित्यिक क्षेत्रमा कलम चलाइरहनु भएको स्रष्टासँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ बिन्दु अधिकारी ढकाल। उहाँ चाहिँ विगत लामो समयदेखि साहित्यिक क्षेत्रमा हुनुहुन्छ। विशेष गरी आख्यान क्षेत्रमा कलम चलाइरहनु भएको छ। कथा धेरै लेख्नुहुन्छ, त्यसमा पनि लघुकथा लेख्न उहाँलाई एकदमै मनपर्छ। विशेष गरी कविता सङ्ग्रह पनि निकालिसक्नु भएको छ बिन्दुहरूमा। त्यस्तै गरी एउटा कथा सङ्ग्रह पनि उहाँले निकालिरहनु भएको छ, मावली दिदी। महिला साहित्यकारहरूको कलम चलाउने स्थितिमा पछिल्लो समय उहाँका कलम साहित्यिक क्षेत्रमा मात्र नभएर एउटा पत्रकारिताको क्षेत्रमा पनि चलिरहेको छ। उहाँले एउटा स्तम्भकारको रूपमा एउटा म्यागजिनमा भुइँ मान्छे भन्ने एउटा आलेख पनि लेख्नुहुन्छ। भुइँ मान्छेसँग कुराकानी गरेर उहाँहरूको प्रोफाइल तयार गर्नुहुन्छ। त्यसमा पनि उहाँको एकदमै कलम चलिरहेको छ भने अरू कुरा त हामी उहाँसँगै जान्ने नै छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बिन्दु दिदी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
साहित्य क्षेत्रमा हुनुहुन्छ विशेष गरी होइन?
हजुर हजुर
अब दिनचर्या कसरी बितेछ भनेर सोध्नुभन्दा पहिला पनि अब यस्तो साहित्यमा कलम चलाइरहनु भएको स्रष्टा मेरो अगाडि हुनुहुन्छ।
हजुर।
सुरुवातमा चाहिँ एउटा कविताबाटै जाओस् दिदी।
ए हस्, धन्यवाद। मैले वाचन गर्न गइरहेको कविताको शीर्षक हो सपनामा बुबा सपनामा। यस बेला ख्याल भइरहेछ, सोचे जस्तो सहज रहेनछ जीवन। हो बुबा, हो बुबा, त्यसैले त चर्को खडेरी सहेर बाँच्न निकै सकस छ यता। टन्टलापुर घाम पुग्न नजिक छैन गन्तव्य धाम। टन्टलापुर घाम पुग्न नजिक छैन गन्तव्य धाम। बाँझो जमिन यस बेलासम्म माटो कोट्याउन सकेका छैन, उब्जनी कसरी लाम? हो बुबा, हो बुबा, हो बुबा, धान चमर नफुले, अन्न दाना बाला नझुले, भोक सहेर बाँच्न निकै फसाद छ यता। कृषि कर्म खेती गर्न छाडेर हिँडे, कृषि कर्म खेती गर्न छाडेर हिँडे, गए गए थाँ त थलो आफल ताफल, कुन हरिबिजोग ऊँट स्याहार्न पुगे, कुन हरिबिजोग ऊँट स्याहार्न पुगे। सुक्खा जमिन छैन सिँचाइ सुविधा, पानीका मुहान सुके। राजनीति चेतना सेवामुखी छैन भावना, देशमा यही हविगत कुशासन अस्थिरता अनि जनवितृष्णा। हो बुबा, हो बुबा, त्यसैले त चर्को खडेरी सहेर बाँच्न निकै असहज छ यता। अनि समय पनि सेवा गरे मेवा, त्यो चरित्र त झन भयो एकादेशको कथा। गाउँ गाउँ जस्तो छैन, सहर सहर जस्तो छैन, गाउँ गाउँ जस्तो छैन, सहर सहर जस्तो छैन, बजार बजार जस्तो छैन, समाज समाज जस्तो छैन, टोल छिमेक घर आँगन ताप राप खोइ के को चाप। हो बुबा, हो बुबा, तजबिज सारा व्यवस्थापन कसरी गर्नुभएको थियो, तजबिज सारा व्यवस्थापन कसरी गर्नुभएको थियो। टन्टलापुर घाम पुग्न नजिक छैन गन्तव्य धाम। लु सहेर हन्डर ठक्कर विचित्र ठीमा पनि स्वस्फूर्त जीवन। लु सहेर हन्डर ठक्कर विचित्र ठीमा पनि स्वस्फूर्त जीवन। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। बताइदिनुहोस् न बुबा, बताइदिनुहोस् न। त्यो साहस, त्यो आँट, त्यो हिम्मत, त्यो धैर्य आदि अनादिकाल सबै सबै सहेर बाँच्न कसरी कुन धार। हो बुबा, हो बुबा, खोइ पानी भर्ने कुवा। सपनामा बुबा सपनामा।
हस्, धन्यवाद।
बुवालाई सम्झेर लेख्नुभयो होइन कविता?
हजुर हजुर, बुवालाई सम्झेर।
बुवा हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्न।
हुनुहुन्न है?
हजुर, बुवा 73 सालमा।
कति वर्ष भयो बितेको? बित्नु भएको।
हजुर
ए, बुवाको लागि विशेष गरी लेख्नुभयो कविता। बुवा, बुवाको यस्तो हुन्छ नि, बुवा भन्ने बित्तिकै कसरी सम्झिनुहुन्छ बुवालाई चाहिँ?
हजुर हजुर। बुवा भनेको त भनिन्छ नि त, भन्न बोलीचालीमै छ, बुबा भनेको आकाश हुन् भनेर, आमा भनेको धरती हुन् होइन। मेरो साहित्यिक क्षेत्रमा पाइला पर्नु चाहिँ बुवाको विशेष then छ। त्यही भएर म चाहिँ अलिक फरक तरिकाले बुवा र छोरी बिचको सम्बन्ध पनि अलिक फरकै थियो, त्यस कारणले मैले चाहिँ फरक तरिकाले नै आफ्नो बुवालाई सम्झिने गर्छु हरेक दिन, हरेक समय, हरेक पल।
है, के हुँदो रहेछ बुवा हुँदा नहुँदामा कसरी डिफ्रेन्ट कस्तो पाउनु हुँदो रहेछ परिवारमा? तपाईँको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ बुवा हुँदाको छेड र नहुँदा कस्तो फिल कस्तो हुँदो रहेछ?
अब बुवा भनेको त आकाश भनिसकेँ, त्यसमा नै छहारी। बुवा भएपछि केही थोकको डर पनि हुँदैन, केही भर अब सबै थोक बुवा नै हो।
थिएन है?
काहीँ बुवा हुनुहुन्छ भन्ने हुन्छ नि, आफूलाई साह्रो गाह्रो पऱ्यो अथवा आफू बिरामी भयो भने पनि बुवाले एक वचन छोरी भनेर बोलाउँदैखेरि पनि त्यो आफ्ना धेरै कष्टहरू, आफ्ना दुःखहरू भनौँ, कहिलेकाहीँ समस्या केही परिरहेछ भने पनि फोनै गरेर एटलिस्ट भेटै नभए पनि होइन, बसाइको हिसाबले अलिक टाढा टाढा भएर भए पनि अब बुवा यस्तो यस्तो भयो भन्ने बित्तिकै केही न केही सोलुसन मिल्छ नि त आफ्नो बुवाबाट, यसो गर उसो गर होइन, हरेकतिरबाट चाहिँ सोलुसन हुने नि त।
जे भए नि बुवा हुनुहुन्छ
बुवा हुनु भनेको त एउटा कति आड भरोसा हुने हुने नि, वचनले मात्रै पनि ठुलो आड भरोसा हुन्छ।
है।
यो चाहिँ अब जसले अब जोसँग अहिले बुवा हुनुहुन्छ उहाँहरूले त्यो फिल गर्ने नगर्ने कुरा हो यो होइन। बुवा जोसँग हुनुहुन्न उहाँहरूले चाहिँ फिल गर्ने, तर पनि फिल पनि आफ्नो गराइ हुन्छ होला। म चाहिँ विशेष तरिकाले चाहिँ बुवालाई सम्झेको हुन्छु। फरक छ, फरक छ।
विशेष तरिका यो कविता बुवाको बारेमा सुनाउनु भयो, जुन बुवालाई सम्झेर समेटेर लेख्नुभयो होइन।
हजुर हजुर
एक हिसाबले चाहिँ अब अलिकता यता अलि फरक तपाईँलाई बुवातिर धेरै झुकाएँ मैले, बुवालाई याद पनि गर्नुभयो होला, सम्झिनु भयो होला।
हजुर,
एक हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ अघि हामी अफ the record कुरा गर्दाखेरि चाहिँ बुवा पनि साहित्यिक क्षेत्रमै हुनुहुन्थ्यो, तर मलाई पछि आएर थाहा भयो कि उहाँले पनि लेख्नुहुँदो रहेछ भन्ने कुरा भन्नुभएको थियो होइन।
हो, हजुर, हो,
तपाईँलाई चाहिँ जस रगतमै त्यो रहेछ कि होइन, साहित्यतिरको रहेछ कि, कुन बेलाबाट तपाईँले यो साहित्यिक क्षेत्रमा चाहिँ हात हाल्नुभयो, मैले लेख्दो रहेछु, मलाई लेख्न आउँदो रहेछ, म कवितातिर यस्तो जाँदो रहेछ, कुन बेलामा तपाईँले सुरुवात गर्नुभयो?
हजुर। मैले लेख्न चाहिँ धेरै अघिदेखि नै लेखेको हो। मैले स्कुल पढ्दाको ताका नै मैले डायरीहरू पनि लेख्थेँ र मलाई अब हुन्छ नि मनमा आएका कुराहरू कहिलेकाहीँ प्रकृति हेरेर, कहिलेकाहीँ मान्छेका व्यवहारहरू हेरेर, अब साथी सर्कल हेरेर पनि केही केही कुराहरू टिपोट गरिराखेको हुन्थेँ। तर त्यो टिपोट गरेका कुराहरूलाई चाहिँ यसरी प्रकाशित गर्नुपर्छ अथवा यो कुरा भनेको चाहिँ यो साहित्यको चाहिँ सुरुवात यो भन्ने कुरा चाहिँ त्यो बेलामा केही पनि थाहा भएन कि मलाई चाहिँ। अनि अब बुवाले पनि फेरि त्यो बेलाको समय नै कस्तो थियो भने अभिभावकले नै आफ्नो कुरा नभन्ने, हामी अलिक डराउने फेरि बुवासँग। बुवाले यति हो कि पिटेको कुटेको केही याद छैन क्या। अहिले बुवा नभएर मात्रै मैले त्यो भनेको होइन, म यकिनका साथै त्यो भन्न सक्छु। बुवा आमाले आजसम्म हामीलाई त्यो सानो बेलामा पनि कहिले कुटपिट पनि गर्नु भएन, तर हामी यत्तिकै डराउँथ्यौँ क्या, धक लाग्थ्यो बुवासँग, मैले कुरा पनि खोल्दिनँ थिएँ। अनि मैले लेखेका कुराहरू चाहिँ एकदम लुकाएर राख्थेँ क्या यत्तिकै, अनि डर लाग्थ्यो क्या कसैलाई देखायो भने त के भन्लान् कसो भन्लान् भनेर। तर हुन त बुवा पनि लेख्नु हुँदो रहेछ। त्यो चाहिँ एउटा कुनै फिल्मको स्टोरी जस्तै नै छ मेरो जीवनको चाहिँ। अब बुवा पछि मेरो बिहा भइवरी पनि मेरो छोरा भइसकेपछि अझ मेरो श्रीमानले चाहिँ पहिला थाहा पाउनु भयो क्या यो कुरा त बुवा त साहित्यिक हुँदो रहेछ भनेर। बुवा चाहिँ स्वर्गीय बालकृष्ण अधिकारी धनकुटे, जो चाहिँ अक्सिजन कविको नामले प्रख्यात हुनुहुन्थ्यो। उहाँ चाहिँ देश प्रेम, देशको अगाध माया गर्ने मान्छे, राष्ट्रलाई अति माया गर्ने मान्छे, देश प्रेमका कविताहरू लेख्नुहुन्थ्यो बुवाले। अब बुवा चाहिँ रहनु भएन, त्यही पनि बुवाका सिर्जनाहरू छन्, राष्ट्रियता बोल्दैछ अनि भन्ने कविता सङ्ग्रह छ, समृद्ध बनाऊ नेपाल भन्ने कविता सङ्ग्रह, तिनवटा सिर्जना छ बुवाको।
ए बुवाले नि किताबहरू निकालिरहनु भएको थियो। ए
अनि एउटा चाहिँ नदी झैँ जिन्दगी भनेर उहाँको आफ्नै आत्मवृत्तान्त छ होइन। अनि तिनवटा कृतिहरू छन् बुवाका।
बुवा पनि साहित्यिक क्षेत्रबाटै हुनुहुँदो रहेछ। त्यो तपाईँको एउटा रगतमा पनि साहित्यतिर जानुपर्छ भन्ने जेठी छोरीको रूपमा चाहिँ जन्मिनु भयो धनकुटामा होइन?
हजुर हजुर, म धनकुटाकै गाउँ भिर पाखा पोखेरा घाँस काट्दै यस्तै स्कुल जाँदै रमाइलो तरिकाले बित्यो।
बाल्यकाल धनकुटामै बित्यो है? के सम्झिनुहुन्छ त्यो बाल्यकालको एकदमै याद आउने क्षेत्रमा?
कति धेरै सम्झना छ नि त्यहाँको त।
एकदमै कि एकदमै यो कुरा चाहिँ मलाई
मलाई धेरै सम्झना भएको कुरा चाहिँ कस्तो छ भनेदेखि म सानै थिएँ कि मलाई नै बुवाले भन्नुभएको। अहिले अब धेरै बुवाको कुरा गर्दा म अभियसली अलिक भावुक पनि हुन सक्छु होइन। अनि म 6 वर्षदेखि मैले खाना पकाएको अरे, मलाई थाहा छैन होइन, 6 वर्षको बच्चा कत्रो हुन्छ।
ए
अनि मैले खाजा पनि बनाउँथेँ। त्यो खाजा बनाएको झल्को चाहिँ के छ भने मलाई त्यो खेतालाहरूलाई मैले मकै पोलेर लग्थेँ। अनि मकै पोल्दाखेरि चाहिँ मैले मकै त पोलेको हुन्छ, अरूले पोलेर लग्ने पनि मकै त्यस्तै हो, तर खेतालाले खाजा खानु भएन क्या एक दिन। किन खानु भएन भन्दाखेरि काँचो हुन्छ, अब काँचै छ सबै भन्नुभयो क्या आमाले। तर काँचो कसरी भयो त, अरूले पोलेको पनि त्यस्तै बाहिर डढेको हुन्छ होइन, अब मैले पोलेको पनि त्यस्तै त हो त, मैले लगेको। अब मैले त्यसको एन्सरै पाइनँ त्यो बेलामा। तर मैले धेरै पछि मेरो मनमा चाहिँ उकुस मुकुस भइरह्यो क्या, किन त्यसो भनेको होला, अब मैले लगेको सबैले खाइदिनु भएको म कति खुसी हुन्थेँ होइन।
त्यही कुराले।
अनि कसैले खानु भएन भरे त मैले ढुङ्ग्री भनिन्छ क्या त्यो गाउँमा आगो फुक्दाखेरि, अनि ढुङ्ग्रीले फु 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 गर्दाखेरि कोइलाको छेउमा राखेर चाहिँ पटटटट मैले डढाइछु, अनि भित्र दुधै पाकेन छ क्या।
ए त्यो भित्र पाक्न पाएन।
अनि त्यो कुरा त्यो रिजन चाहिँ मैले धेरै पछि आफूले अभ्यास गर्दै गर्दै जाँदाखेरि नै पछि थाहा पाएँ, किनभने आमाले पनि यसरी चाहिँ गऱ्यो भनेर चाहिँ भनेको मलाई याद छैन भन्नुभयो होला, अथवा मैले त्यो आवेगमा आफू रिसाइराखेको बेलामा आफूलाई झन्झट भइराखेको बेला मैले त्यो आमाको कुरा बुझ्नतिर ध्यान दिनँ होला सायद, किन खाएनन् भन्नेतिर मात्रै मेरो ध्यान गयो क्या। यो चाहिँ रमाइलो छ क्या, अविस्मरणीय क्षण जस्तो छ, मैले कहिले भुलेको छैन क्या यो कुरा चाहिँ।
है। अनि एउटा कुरा कि अब जेठी छोरी हुनुभयो नि है तपाईँ, जेठी छोरीलाई त धेरै जिम्मेवारी हुन्छ भन्छन् कि अरूभन्दा।
हजुर, कति कति हो,
अब तपाईँसँग मुनि जन्मिएका भाइ बहिनीहरूको अलिक सहज हुन्छ भने हुन नि त अब मेरो पनि आफ्नो दिदी भाइ छन् होइन, जति दिदीले मेरो दिदीले भोग्नु भयो त्यति मैले भोगिनँ भनौँ न, त्यस्तो हुन्छ अटोमेटिकली।
हो, हजुर, हो, हजुर।
के फरक हुँदो रहेछ जेठो सन्तानमा चाहिँ?
जेठो सन्तानमा त अब त्यही हो, जिम्मेवारी गर्नुपर्छ क्या। अब नसके पनि काम गर्नु परिहाल्यो, आमाले गर भने पनि नगर भने पनि होइन, त्यहाँ देखिहालिन्छ। अब भाइ बहिनीलाई बोक्नु पनि पऱ्यो, उनीहरूलाई खुवाउनु पनि पऱ्यो, अनि रोयो भने फुल्याउनु पनि पऱ्यो, घरमा पानी सकेको छ भने भर्न जानु पनि पऱ्यो।
सब कामको जिम्मेवारी।
अब त्यो टाट्नामा चाहिँ अब बाख्राहरू पालेको हुन्छ नि त, खसी बाख्रा, तिनीहरू प्याँ प्याँ गरेर करायो भने किन करायो त, तिनीहरूलाई घाँस पनि काट्न जानु पऱ्यो होइन। यो कति काम हुन्छ हुन्छ नि। अब यहाँले थोरै समयमा सबै कुरा गरेर कहाँ भ्याइन्छ र।
जेठो छोरीलाई जे होस् जेठो सन्तानलाई चाहिँ जिम्मेवारीको महत्व चाहिँ बढी हुन्छ होइन।
धेरै धेरै धेरै, हजुर, धेरै जिम्मेवारी हुन्छ।
अध्ययनलाई चाहिँ उहीँ धनकुटामै गर्नुभयो,
हो, मैले धनकुटामै पढेको, धनकुटा मैले एसएलसीसम्म धनकुटामै पढेको।
बिहे गर्नुभयो, त्यसपछि
बिहे गर्नुभयो भन्दा पनि अब त्यो एउटा प्राकृतिक नियम, प्राकृतिक चलन होइन, अब के भन्ने, यो गर्नुपर्छ भन्ने परम्परा, अब बुवा आमाले भनेको कुरालाई स्वीकारियो।
स्वीकार्य। तपाईँले अब एउटा कुरा के थाहा पाएर मैले यो कविता लेखिरहेको रहेछु, मैले यो कथा लेखिरहेको छु होइन, एउटा सम्झना अब पहिला नथाहा पाएर अब स्कुलमा त तपाईँले लेखेर आफ्ना भावनाहरू त प्रस्तुत गर्नु नै भयो होइन स्कुलमा, तर थाहा पाएर म पनि एउटा साहित्य क्षेत्रमा कवि यो हुन्छु कि भन्ने लागेको चाहिँ कुन समय लाग्यो तपाईँलाई?
हजुर हजुर।
साहित्यिक क्षेत्र मेरो हो भन्ने क्षेत्र चाहिँ कसरी चुज गर्नुभयो?
त्यो चाहिँ अब पढ्दै मैले धेरै किताबहरू चाहिँ पढ्थेँ त्यो बेला नि, खास गरेर मैले यो के अरे आख्यान विधाकै पढ्थेँ धेरै चाहिँ। मैले बसाइँ पढेँ, अनुराधा पढेँ, त्यस्तै त्यस्तै अरू धेरै पुस्तकहरू आएको थियो नि त।
बच्चामै नै पढ्नुहुन्थ्यो।
बच्चामा कोर्सको किताब चाहिँ अब पढ्न अलिअलि पढ भनेरै करले पढ्नु पर्थ्यो। अब त्यो किताबहरू समय पनि धेर हुन्थेन नि त फेरि पढ्नलाई, काम गर्नु पर्थ्यो।
काम गर्नु पर्यो, यता गर्नु पर्यो,
अनि म चाहिँ राति पनि पढ्थेँ क्या त्यो किताब चाहिँ। सुरु गरेपछि कस्तो त्यो घटनाले तानिराख्थ्यो क्या, तानिराख्थ्यो।
सिद्ध्याउँ सिद्ध्याउँ
अनि पढिराख्थेँ पढिराख्थेँ। अनि तर बुवाहरूलाई नदेखाइकन क्या, अभिभावकलाई नदेखाइ। त्यो देखाउनु भने त, देख्नु भने त गाली गर्नुहुन्छ होला जस्तो लाग्थ्यो क्या।
अहिलेबाट नोभेल पढ्न लाग्यो, यस्तो पढ्न लाग्यो।
अनि फेरि अर्को पढ्नुपर्ने कुरा त पछि एक्जामको रिजल्टले बताउँछ नि त। त्यतिखेर रिजल्ट बिग्रिँदाखेरि चाहिँ के भन्ने, के जवाफ दिने, त्यसले गर्दाखेरि चाहिँ अलि डर लाग्थ्यो। तर मैले पढ्थेँ नै। अब यो मेरो रचना प्रकाशित भएको भनेको चाहिँ यो धेरै पछि नै छ क्या। यो भनेको चाहिँ मेरो बेबीहरू नै जन्मिसकेपछि, छोराछोरी नै जन्मिसकेपछि नै मैले चाहिँ प्रकाशित गर्न थालेको। अब 1.5 दशक त भइसक्यो अहिले पनि त्यो समयलाई फर्केर हेर्दाखेरि।
बच्चाहरू नै ठुला ठुला भइसक्यो होइन।
हो।
अब बाहिर ठुलो छोरा तपाईँको जेठो एउटा दुईवटा सन्तान होइन?
मेरो छोरा अहिले ल पढिरहेछ, छोरा र छोरी नै।
दुईजना।
अनि कम्पिटिसनमा युएस गएको बाबु अब फर्केर आउँदैछ, 2 हप्तापछि, 1 हप्तापछि आउँछ, कार्यक्रम लिएर गएको यहाँबाट।
ए ए ए भनेपछि त ठुल्ठुला भइसक्यो, धेरै नै वर्ष भइसक्यो लेख्न तपाईँ यसरी थाल्नुभएको।
अनि हजुर, मैले थालेको भने डेढ वर्ष पनि, 1.5 दशक पनि क्रस भइसक्यो।
डेढ दशक। कस्तो विषयवस्तुलाई चाहिँ धेरै प्रयोग गर्नुहुन्छ तपाईँले आफ्नो लेखाइमा चाहिँ
मैले अब यही समसामयिक कुरा,
है?
समाजमा देखिएका घटनाहरू होइन, विगतका आफ्ना स्मृतिहरू, यस्ता कुराहरू।
त्यस्तो कुराहरूलाई चाहिँ
अब पछि जब साहित्यमा यस्तो चाख बढ्न थाल्यो, बुवाका रचनाहरू पनि पढ्न थालेँ, बुवा आफै साहित्यकार हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो होइन। अनि बुवाले पनि इन्करेज गर्नुभयो, धेरै मान्छेहरूको उदाहरण दिएर इन्करेज गर्नुहुन्थ्यो। मैले कस्तो भयो भने अब मेरो बिहा भयो, बिहा भइसकेपछि पढ्दै थिएँ नि त, म कलेज पढ्दै थिएँ, बिहा भयो। अब जागिर खानुपर्छ भनेर त्यतिखेर के भन्ने, अब कस्तो भने परिवेशै त्यस्तै थियो, जुन समय त्यही अनुसारको त हुँदो रहेछ, चल्नु पर्दो रहेछ होइन।
चल्नु पर्यो
अब पढेर जागिर खाएर बिहा गर्ने भन्ने भएन, पढिँदै थियो, पढ्दा पढ्दै बिहा भयो।
बिहे गर्नु।
बिहा भइसकेपछि त अब घरमा पनि यसो उसो हेर्न पर्यो, फेरि पढाइलाई कन्टिन्यू गर्न पनि सकिनँ, किनभनेदेखि मेरो श्रीमान चाहिँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्छ, अहिले पनि अहिले हुनुहुन्छ, त्यतिखेर इन्सपेक्टर हुनुहुन्थ्यो भीमप्रसाद ढकाल। अब उहाँको जागिरकै कुरा गर्ने हो भने चेन्ज भइराख्ने क्या, ठाउँहरू छिटो छिटो सरुवा हुने।
अहिले त सर एआइजी हुनुभयो क्या है?
हजुर, अहिले एआइजी, हजुर अहिले एआइजी हुनुभयो।
अस्ति भर्खरै बढुवा जस्तो लाग्थ्यो।
त्यो बेलाको कुरा गर्दाखेरि चाहिँ अब पोस्टिङ चेन्ज भइराख्ने, अनि कहिले घरमा बस्नुपर्ने, कहिले उहाँसँगै जानुपर्ने, यस्तो यस्तो घुमी घुमाइतिर धेर लाग्यो क्या त्यो बेलामा।
जस अब जहाँ जहाँ सर हुनुहुन्छ त्यहीँ पनि जानुपर्ने अवस्था आयो होइन।
पढाइ छुट्यो यसको मतलब। हजुर, अभियसली। हजुर
अब यहाँ सरको कुरा निकालिहाल्नु भयो, अलिकता सरतिरै अलिकता जोडौँ अब, किनभने हाम्रो कार्यक्रमको पारिवारिक जस्तै हामी यसै नर्मल्ली कुरा निकाल्ने गर्छौँ।
हजुर हजुर
तपाईँ चाहिँ नेपाल प्रहरी श्रीमती सङ्घको सल्लाहकार पनि हुनुहुन्छ अहिले है?
हजुर हजुर, म सल्लाहकार।
सल्लाहकार पनि हुनुहुन्छ।
हजुर।
सरको कुरा निकालिहाल्दाखेरि चाहिँ सर त द्वन्द्वकालको अवस्थामा पनि बाहिर बाहिर हुनुहुन्थ्यो, त्यतिखेर तपाईँ एउटा श्रीमती होइन, एउटा बच्चाको आमा, त्यो बेलामा चाहिँ कस्तो फिल हुन्थ्यो तपाईँलाई?
हो।
अब सर त त्यतिखेर त टेलिफोनको सहज उपलब्धि के अरे सहजता पनि थिएन, अब भनौँ न फेसबुक मोबाइलहरूको पनि थिएन।
थिएन थिएन थिएन। ए
त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ सर अन्त ठाउँमा तपाईँ त्यहाँ हुँदा कस्तो अनुभव हुन्थ्यो, कस्तो कस्तो हुन्थ्यो कि मनमा के के कुराहरू खेल्थ्यो त्यो
त्यो बेलामा त कस्तो लाग्थ्यो नि, यो द्वन्द्व नै किन भइराखेको छ, पहिलो क्वेसन त्यो थियो क्या।
है
द्वन्द्व नहुनु नि, यति राम्रो प्राकृतिक रूपले हराभरा हाम्रो यस्तो देश कहाँ पाइन्छ, विश्वमा कहीँ छैन, यति राम्रो ठाउँमा किन द्वन्द्व गर्ने, देश पनि त सानो छ नि त, भूगोल सानो छ, ठुलो छैन, पहिला द्वन्द्व नै किन भन्ने क्वेसन आउँथ्यो मलाई।
भन्ने हुन्थ्यो है?
अब गर्दै भन्दै लाँदाखेरि पछि अब के अरे अब यता प्रहरी सेवामा हुनुहुन्थ्यो उहाँ, अब त्यस्तै अब हाम्रो बिहा भयो, भइसकेपछि अब कठिन परिस्थिति नै थियो क्या त्यो बेला भनेको, त्यो बेलामा कठिन थियो।
त्यो बेलामा हो
उहाँले चाहिँ अब त्यस्तै त्यस्तै क्षेत्रमा नै असहज असहज क्षेत्रमै चाहिँ जानु परेर कामहरू गर्नु पर्यो।
पुग्नु भयो
मलाई चाहिँ मेरो प्रिय के हुन्थ्यो भने श्रीमानलाई त केही नहोस् नहोस्, अब द्वन्द्व भए पनि जसो भए पनि आखिर नेपाली जनता हो नि त, कुनै पक्षलाई पनि केही पनि नहोस्, कुनै छोराछोरी पनि नमरुन्, अनि कसैको काख नरितियोस्, सिउँदो नपुछियोस् भन्ने हुन्थ्यो। अनि त्यो समयमा मेरो केटाकेटीहरू चाहिँ भन्नुपर्दा जन्मेका थिएनन्, जुन बेलामा उत्कर्षमा थियो, यो पुगेको थियो नि द्वन्द्वको बेला, त्यो बेलामा चाहिँ नानीहरू जन्मिसकेका थिएनन्।
थिएन?
अनि त्यतिखेर चाहिँ अब घर परिवारसँगै थिएँ म।
ए
अनि अब टेलिफोन थिएन हजुरले भने जस्तो, अब मोबाइल इन्टरनेट भन्ने कुरा त झन् अब भ्रूणै विकास भएको थिएन यसको त होइन। अनि हाम्रो चाहिँ अब रानी पोखरीबाट महानगरीबाट चाहिँ उहाँ एकदम बाहिर रुकुममा पोस्टिङ भएको बेलामा हजुर घरको खबर के कसो छ अरे, सर सन्चै हुनुहुन्छ अरे, राम्रै छ अरे भनेर त्यसरी म्यासेजहरू आउँथ्यो।
भन् त्यस्तो सन्देश आउँदा
अनि हामी पनि रिप्लाई गर्थ्यौँ। यति हो कि ल्यान्डलाइन फोनसम्म थियो। अनि परिवारसँगै बसेको थिएँ म, अब बुवा आमासँग, सासू ससुरा नन्द देवर सबैजना हुनुहुन्थ्यो घरमा।
बुवा आमासँग हुनुहुन्थ्यो, सासू ससुरासँग,
अनि हामी सँगै बसेका थियौँ भए त। अनि हामीलाई चाहिँ डर लाग्थ्यो, अब कसैलाई पनि केही नभएको न्युज चाहिँ हेर्न पाइयोस् है टेलिभिजनमा भनेर खानासाना खाएर छिटो चाँडो गरेर अनि समाचारको प्रतीक्षामा नै हुन्थ्यौँ हामी क्या।
त्यस त्यो एउटा समाचार चाहिँ हेर्नुहुन्थ्यो है,
सकुशल भएको समाचारै हेर्ने प्रतीक्षामा हामी चाहिँ बसेका हुन्थ्यौँ। त्यसरी नै हामीले दिनहरू बितायौँ। 6 महिनासम्म त उहाँसँग केही फोन कुरा नै गर्न पाइएन नि त।
कन्ट्याक्टै भन। त्यतिखेर तपाईँलाई कस्तो भयो होला है? त्यति 6 महिनासम्म अब तपाईँलाई लगायत बुवा आमालाई होइन।
हजुर त्यही हो। अनि बुवा आमालाई अनि हाम्रो चाहिँ त्यही कामना नै त्यो हुन्थ्यो, हे भगवान् कसैलाई पनि केही नहोस्, नराम्रो कुराहरू बढेर नजाओस्, अनि कहिले शान्ति हुन्छ होला, कहिले शान्ति सम्झौता हुन्छ होला, कहिले वार्ता हुन्छ होला भन्ने जस्तो खालि त्यस्तो खालको मात्रै फिलिङहरू आइरहेको थियो। छिटो वार्ता गरेर छिटो समाधान गर्दै हुन्थ्यो। आखिरीमा मिल्नु नै छ, आफ्नै घरभित्रको लडाइँ त यो राम्रो होइन भन्नेतिर चाहिँ हामी कुराहरू गर्थ्यौँ घरमा।
हजुरको चाहिँ माघी बिहा भएको है?
मेरो माघी बिहा हो।
भोजपुरमा बिहे गर्नुभयो, सरको घर भोजपुर।
हजुर, सरको त्यतिखेर त पोस्टिङ नेपालगञ्जमा थियो। अब पढाइको सिलसिलामा म पनि यता सुनसरी थिएँ।
ए
अनि अब हाम्रो चाहिँ विराटनगरबाट बिहा भएको हो।
ए ए अहिले चाहिँ काठमाडौँ बसाइ कति भयो?
भइसक्यो 55 सालदेखि काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ है?
हजुर, काठमाडौँमा बसेको छ।
एउटा कुरा नि, अब यो साहित्यिक क्षेत्रमा जोडिरहनु भएको छ होइन, तपाईँले चाहिँ के भन्नाले एउटा हुन्छ नि, कुनै पुरुष सफल हुनको लागि महिलाका धेरै कुराहरू त्यहाँभित्रका आयामहरू हुन्छन्, महिलाले पछाडिबाट गरेका त्यो पुरुषहरूलाई दिएका योगदानहरूले कारणले नै पुरुषहरू माथि अगाडि बढिरहेको भन्ने हुन्छ। एउटा आफूमा क्यापेबल त छँदैछन्, तर पनि त्यो ब्याक सपोर्टमा महिलाको भयो, श्रीमतीको भयो भने अझ राम्रो प्रगति गर्न सक्छन् भने चाहिँ
हजुर।
हाम्रो श्रीमतीहरूलाई, महिलाहरूलाई चाहिँ त्यो ब्याकमा चाहिँ पुरुषहरूको सपोर्ट कतिको मिल्दो रहेछ, कतिको चाहिँदो रहेछ एउटा सफल हुनको लागि, के लाग्छ तपाईँलाई?
सपोर्ट चाहिन्छ नि, पक्कै पनि हौसला चाहिन्छ, सपोर्ट चाहिन्छ होइन, समय चाहिन्छ।
सरले चाहिँ हजुरलाई कतिको हौसला प्रदान गर्नुहुन्छ है?
सरले हौसला एकदम गर्नुहुन्छ, किनभनेदेखि अब मैले मिडियामा यति मैले काम गरिरहेको छु नि, केही पत्रिकाहरूमा लेखिरहेको छु। अब कतैतिर मिडियाकर्मी नै साथीहरू भेट्नुभयो भने मेरो पनि श्रीमतीले चाहिँ यो साहित्यलाई माया गर्ने मान्छे छ है, हाम्रो घरमा पनि एउटा स्टुडेन्ट छ अनि साहित्यको विद्यार्थी छ भनेर भनिदिनुहुन्छ। कोही मान्छेहरूसँग परिचय गर्दाखेरि पनि त्यति भन्नु पनि ठुलो कुरा हो होइन। अब समय व्यवस्थापनको कुरा जहाँसम्म छ त्यो त आफ्नै हातमा छ कि मेरै हातमाको कुरा हो।
आफूले कसरी व्यवस्थापन गर्ने,
अब उहाँ आफू त ड्युटीमा हिँड्नु परिहाल्छ, तर मैले चाहिँ अब घरका काम, पहिला त म एउटा श्रीमती नै भइहालेँ होइन, त्यसपछि मेरो बच्चाहरू भएपछि म आमा पनि भएँ, अनि मेरो जिम्मेवारीहरू धेरै छ।
कसरी?
अब साहित्यिक फाँटोमा जाँदाखेरि म अब साथीहरू हुनुभयो त्यही अब सबैजनाले कसैले अब आफ्नो क्षेत्रले चिन्ने हो नि त, कसैले कवि, उहाँ चाहिँ कविता लेख्नुहुन्छ राम्रो भन्नुहुन्छ, कसैले कथा लेख्ने, कसैले नियात्रा लेख्ने, कसैले अब के भन्छ लघुकथा। अहिले पछिल्लोचोटि मैले लघुकथा पनि सुरु गरेको छु, सिकिरहेको छु। म सबै सिक्ने क्रममै छु। हुन त यो जीवन नै सिकाइ हो, जिन्दगी बाँच्नु नै सिकाइ हो एउटा होइन।
त्यही त, तपाईँको पत्रिकाहरूमा चाहिँ आलेखहरू होइन, यात्रा वृत्तान्तहरू लेखिरहनु भएको हुन्छ अनि कुनै एउटा इस्युहरूमा चाहिँ कलम उठाइरहेको देखेको थिएँ मैले।
हजुर।
पत्र पत्रिकामा पनि तपाईँको नामहरू आइरहेको हुन्छ, लेखिरहेको हुन्छ।
हजुर।
एउटा भुइँ मान्छे भन्ने स्तम्भ पनि एउटा कुन म्यागजिनमा लेख्नु भन्नेमा चाहिँ भुइँ मान्छे भन्ने एउटा स्तम्भकारकै रूपमा चाहिँ लेखिरह।
अर्थ र रोजगार भन्ने म्यागजिन हो त्यो चाहिँ, राष्ट्रिय मासिक पत्रिका हो त्यो अर्थ र रोजगार। यसमा चाहिँ अब यही अब सडकमा बसेर भुइँ मान्छे नै त हो उहाँहरू होइन, उहाँहरूले गरेको दुःख कष्ट हैरान होइन, उहाँहरूको कुराहरूलाई जोडेर उहाँहरूको परिवार कसरी पालिराख्नु भएको छ, कसरी जीविकोपार्जन गरिराख्नु भएको छ, अनि राष्ट्रले उहाँहरूको लागि के गर्नुपर्छ, यो अर्थमै रिलेटेड कुराहरू गरेर चाहिँ अब विदेशमा गएर कसरी चाहिँ अब युक्रेनको युद्धमा पनि पुगेर मरिरहेछन् होइन। अनि सम्भावना भएको मान्छेहरूलाई नि मैले खोजिरहेको छु कि यहाँनिर विशेष गरेर। अब कतिपय चाहिँ हुलहालमा अरूले भनेको अर्काको चाहिँ जस्तै कोही हुन्छ नि, कोही मान्छे धुरी चढ्यो घोडा चढ्यो भनेर आफू धुरी चढ्नु भएन नि, अनि त्यस्तो देखेर पनि पलायन पनि भइराखेका छन् होइन।
ए
अब जति सक्दो इन्करेज चाहिँ के छ भने यहाँ पनि सम्भावना छ, अभियसली हो एउटा कुरा, राजनीतिक अस्थिरता छ, यो मैले पटक पटक लेखेको छु र भनेको पनि छु।
भन्ने
त्यसका बावजुद पनि यहाँ दुःख गर्ने मान्छेहरू कति हुनुहुन्छ कि। अब त्यो कुरा हेरेर पनि त अरूले सिक्नुपर्छ नि त।
भन्ने कुराले चाहिँ कलम चलाउनुहुन्छ।
त्यही चाहिँ मेरो सन्देश चाहिँ, मेन कुरा चाहिँ मेरो त्यो थिम हो कि।
त्यो थिमले चाहिँ तयार गरिरहेको हुन्छ।
हजुर।
आफूलाई पुग्ने खर्च लेखेरै पुऱ्याउन सक्नु भएको छ अहिले भन्नाले आफ्नो पर्सनल खर्च
अब यस्तो हुन्छ, आफूलाई पुग्ने जस अब 10 to 5 जागिर जस्तो त नहोला, तर पनि मैले के छ भने यो राष्ट्रिय स्तरको पत्र पत्रिकाहरूमा लेख्दाखेरि अब हामीलाई पारिश्रमिक भनेर दिनुहुन्छ उहाँहरूले होइन। अब मलाई जस पुग्छ, आफूलाई मेन्टेन गर्न पुगिरहेको हुन्छ।
है, आफूलाई मेन्टेन गर्ने, जे सरसँग चाहिँ मेरो लागि यो चाहियो भनेर माग्नुपर्ने अवस्था चाहिँ छैन।
छैन छैन, त्यस्तो छैन, मैले मेन्टेन गरिरहेको छु अहिलेसम्म आफ्नो लागि।
आफूलाई मेन्टेन गर्नु पनि ठुलो कुरा हुन्छ।
हजुर, आफ्नो लागि मेन्टेन हुन्छ।
जस 10 टु टाइम जागिर नखाए पनि लेखेकै भरमा जस आफ्नो लागि खर्च पुऱ्याउनु भन्ने कुरा पनि छुट्टै, घर परिवार हेरेर होइन, बच्चा बच्ची हेरेर त्यो गर्नु भनेको कुरा पनि धेरै ठुलो कुरा हो।
हो, हजुर हजुर हजुर। त्यही त म यसैमा एउटा कुरा जोड्न चाहन्छु। मेरो बुवा अक्सिजन कवि बालकृष्ण अधिकारी धनकुटे। अब म शुद्ध गृहिणी थिएँ भने त बुवाले साहित्यिक योगदान गर्नुभए पनि त बुवाको नामबाट मैले पुरस्कार दिन सक्दिनँ थिएँ नि त, किनभनेदेखि श्रीमानको कमाइ बालबच्चाको लागि खर्च गर्नुपर्छ होइन।
हो।
अनि अब मैले त्यताबाट चाहिँ बुवाको नाममा पुरस्कार फेरि भएन, मैले यो क्षेत्रको मान्छेहरू नै चिनेको हुन्थिनँ, मैले कर्म कसरी गर्न सक्थेँ र होइन। अब यो क्षेत्र पनि समातेको हुनाले र आफूसँग केही अब स्रोत भएको हुनाले, आय स्रोत मैले यति गरेँ भने यति हुन्छ भन्ने कुरा भएको हुनाले मैले बुवाको नाममा, बुवा आमाको नाममा पनि एउटा पुरस्कार भनेको अब यति नै पैसा दिनुपर्छ भन्ने हुन्न, मैले बुवा आमाको नामबाट एउटा पुरस्कार पनि हरेक वर्ष एकजना स्रष्टालाई उहाँलाई प्रदान गर्ने गरेको छु।
ए
अनि त्यसको लागि पनि म ढुक्क छु क्या, मैले आफूले कलम चलाएर आफ्नो श्रमबाट मैले त्यो दान गर्न पाउनु भनेको अर्कै खुसी हुँदो रहेछ, अर्कै आनन्द, अर्कै मजा हुँदो रहेछ क्या, बुवाको सम्मान स्वरूप।
जस बुवाको सम्मान स्वरूप तपाईँले चाहिँ पुरस्कार दिने गर्नुभएको छ। जस एउटा स्रष्टाले जे भए पनि पुरस्कार पाउनुभयो, उहाँलाई केही भए पनि अलिकता लेखन कार्यमा प्रेरणा मिल्छ नि त।
उहाँलाई पनि हौसला हुन्छ, उहाँलाई पनि हौसला हुन्छ, प्रेरणा मिल्छ। अनि मैले पनि मेरो बुवालाई पनि त उहाँसम्म परिचित गराउन पाएँ नि त। मेरो बुवा चाहिँ अक्सिजनको अक्सिजन लगाउनु पर्थ्यो क्या, उहाँले चाहिँ श्वास प्रश्वास सम्बन्धी बिराम हो उहाँको।
ए ओके,
अनि उहाँ लामो फित्ता लगाएर अनि कोठाभरि हिँड्नुहुन्थ्यो। पछिल्ला दिनहरूमा जब अलिक छिटो छिटो हिँड्न ओर्न नसक्ने, 24 घन्टा अक्सिजन लाउनु पर्ने अवस्था भयो, त्यो बेलामा के भन्नुहुन्थ्यो भने, छोरी अब आफ्नो नाम पनि राख्नु, मेरो नाम पनि अमर बनाउनु, राम्रो राम्रो कुराहरू गर्नु, राम्रो कामहरू गर्नु। समाज, उहाँ पनि सामाजिकै व्यक्तित्व हुनुहुन्थ्यो। अनि त्यसरी मलाई प्रेरित पनि गर्नुहुन्थ्यो। अनि ती शब्दहरू अहिलेसम्म पनि बिर्सेको छैन कि मैले।
है,
अनि बुवाको नाम पनि फैलाउनुपर्छ, साथै आफू पनि फैलिनुपर्छ भन्ने पनि एउटा मान्यता हो। असल कर्म गरेर नाम कमाउनु भनेको नराम्रो पनि त होइन नि, होइन? त्यस्तो लाग्छ मलाई।
सही कुरा, सही कुरा हो।
हजुर
लघुकथातिर नि हात चलाइरहनु भएको छ, कृति निकाल्दै हुनुहुन्छ होइन?
हजुर। कृति चाहिँ अहिले अब प्लानमै छ। अब झट्टै अहिले निस्किने भनेको चाहिँ एउटा मैले कोपिलाका सुगन्ध मेरो किताबको नाम हो। यो चाहिँ कस्तो होइन, यो चाहिँ कस्तो छ भने संस्मरण सङ्ग्रह हो यो।
कविता सङ्ग्रह, ओए संस्मरण सङ्ग्रह,
यो संस्मरण सङ्ग्रह चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो लेखन यात्राको जुन मैले नयाँ तरिकाले पाइला चालेँ, मेरो जन्म चाहिँ गोरखापत्र पनि हो। मैले धेरै ठुलो योगदान पाएको छु त्यहाँ गोरखापत्र संस्थानबाट। मैले 5 वर्ष मुना बालपत्रिकामा एउटा स्तम्भ लेखेँ, बालापन भनेर लेखेँ होइन।
ए
त्यसमा चाहिँ देशका एकदम प्रतिष्ठित व्यक्तिहरूको बारेमा छ क्या त्यो बालापन भनेर चाहिँ।
ए
अनि त्यसलाई नै मैले चाहिँ अहिले सङ्ग्रहको रूपमा निकाल्दैछु।
ए त्यसलाई त्यो जुन गोरखापत्रमा तपाईँले लेखेर गर्नुभयो त्यसलाई चाहिँ एउटा सङ्ग्रहित बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, सङ्ग्रहित गर्दैछु सबैजनालाई। अब पत्रिकामा एउटा एउटा गरेर हेर्नुको सट्टा एकमुष्ट हेर्ने भनेर मैले चाहिँ सङ्ग्रह गर्ने काम अन्तिम चरणमा पुगेको छ।
ए
प्रेसमा मात्रै जान बाँकी छ। त्यसपछि मेरो यो चाहिँ तेस्रो सन्तान हुन्छ। पहिलो मेरो कविता सङ्ग्रह बिन्दुहरू निकालेँ, अनि त्यसपछि दोस्रो चाहिँ मावली दिदी कथा सङ्ग्रह हो। अहिले तेस्रो के अरे संस्मरण सङ्ग्रह। अनि अब मेरो अरू चाहिँ अब लघुकथा पनि म निकाल्छु, तर अब एकैचोटि होइन, अलि बिस्तारै।
बिस्तारै, त्यो त बिस्तारै गर्दै जाने हो नि त होइन?
हजुर हो,
एउटा अब रचना सुनौ हजुरको। अब हजुरको त यस्तो मान्छेलाई भेटाउँदाखेरि त त्यो त किन छोड्नु, कुनै छ भने चाहिँ सुनाउनु।
हजुर हुन्छ, ठिक छ। मेरो कविता नै म सुनाउँछु।
हजुर।
मेरो कविताको शीर्षक हो जीवन। जीवन एउटा फूल रहेछ, थुङ्गा भई फुल्ने, वन पाखा जताततै रमाइलो झुल्ने। जीवन एउटा थोपा रहेछ, पानी जस्तै बग्ने, नदी नाला जताततै नहरतिर कुद्ने। जीवन एउटा रहर रहेछ, रङ्ग भई खुल्ने, धरती कुना जहाँ पनि चमक भइरहने। जीवन एउटा बल रहेछ, तागत भई खेल्ने, उफ्री पाफ्री मैदानमा किप्पर भई भिड्ने।
सही।
जीवन एउटा लाली रहेछ, घामसित मिल्ने, किरण सर्दै जाँदाखेरि माथि डाँडा माथि पुग्ने।
ओके।
जीवन एउटा मार्ग रहेछ, कर्म भई फल्ने, उसकै रूप उसकै रङ चोलासँगै उड्ने। जीवन एउटा खुबी रहेछ, जीवन एउटा खुबी रहेछ, खुसी भई हिँड्ने, धरती आँगन जताततै अग्रगामी अग्रसर हुने।
भनेपछि त जीवन कवितामा भने जस्तै छ हजुरको जीवन।
हजुर। अब गरिँदैछ कर्म अहिले नै, अब सबै निचोडै गरेर त नभनौँ, तर अब मैले चाहिँ अब कस्तो हुन्छ भने यो कर्म गर्दै जाने सिलसिलामा नै अब यसो फुरेको बसिरहेको बेलामा अब देखिन्छ नि विभिन्न मान्छेहरूले सङ्घर्ष गर्नुभएको कुराहरू कति टेलिभिजनमा देखिन्छ, कति पत्र पत्रिकामा सुनिन्छ, कति व्यवहारमा देखिन्छ होइन। अनि यो चाहिँ क्रम जारी नै छ। अब यसको यात्रा चाहिँ कहिले टुङ्गिन्छ थाहा छैन। भरिसके चाहिँ अब राम्रो कर्म गरौँ बाँचुन्जेली।
त्यस्तो अहिलेसम्मको भोगाइमा हेर्दाखेरि जीवन के जस्तो लागिरहेछ तपाईँलाई चाहिँ? अहिलेसम्मको यो भोगाइ जतिसम्म गरेर भोगिरहनु भएको छ, यो उमेरमा आइसक्नुभयो, विभिन्न आरोह अवरोह खुसी दुःखहरू त आयो जीवनमा, आयो अवश्य पनि आयो। अब त्यो क्षणमा, यो क्षणमा यत्रो वसन्तहरू पार गर्दा अवश्य पनि आयो।
आयो सबै
कसरी बुझिरहनु भएको छ यो जीवनलाई, कसरी बुझ्नु भएको छ
जीवनलाई मैले धेरै गहिरेर त म व्याख्या गर्न सक्दिनँ। अब यसको अर्थ खोतल्दा धेरै निस्किन्छन् होइन, सबैको आफ्नो भोगाइ र बुझाइ हुन्छ। जीवन भनेको चाहिँ कस्तो हुन्छ भने एउटा सङ्घर्ष नै हो क्या। जीवन भनेको चाहिँ सङ्घर्ष नै भनेर बुझ्दछु म चाहिँ, मेरो भाषाले चाहिँ।
है?
अब जीवन पाएको छ, यो चाहिँ 84 लाख जुनी पार गरेर पाएको मानव चोला भनिन्छ नि, यो जीवनलाई यत्तिकै खेर त फाल्नै हुँदैन नि त।
केही गर्नु पर्यो।
केही गर्नुपर्छ। जस्तै मान्छेहरूले खुट्टा नभएको मान्छेले नाचिराख्नु भएको छ, दुइटै खुट्टा नभएको मान्छेले सगरमाथा चढिराख्नु भएको छ, आँखा नदेख्ने मान्छेले गीत गाइराख्नु भएको छ। हाम्रो चाहिँ यो आँखा पनि छ, अनि कान पनि छ, खुट्टा पनि छ, हात पनि छ।
सबै कुरा पूर्ण छौँ।
यो सबै हुनुको अर्थ चाहिँ के हामी चुप लाएर बस्ने हो त?
होइन, केही गर्नु पर्यो आफ्नो आफ्नो सेक्टरबाट।
केही गर्नुपर्छ आफ्नो क्षेत्रबाट। कतातिर इन्ट्रेस्ट हुन्छ आफूलाई होइन। अनि त्यही भएर चाहिँ मेरो बाटो चाहिँ अब यो म चाहिँ कलमतिरै छ मेरो बाटो चाहिँ, कलम नै मेरो साथी हो।
है, प्राय कति बेला तपाईँलाई लेख्न एकदमै मन लाग्छ
यतिखेर भन्ने नै हुन्न, तर मलाई समय कस्तो भने एकान्त चाहिँ चाहिन्छ होइन।
है?
टाइट हुन्छ नि त कहिलेकाहीँ प्रोग्रामहरू, अब सबै थोक हेर्नुपर्ने हुन्छ भनिहालेँ होइन। एउटा अब सबै भूमिका निभाउँदा निभाउँदै पनि कतिपय सोचेका रचनाहरू चाहिँ कस्तो टिप्न पाइँदैन क्या कहिलेकाहीँ, त्यो चाहिँ अब कस्तो छटपटी लाग्छ त्यो बेलामा। तर मलाई के नै समग्रमा आनन्दै लाग्छ। लेख्छु म, बेलुका पनि लेख्छु, दिउँसो पनि लेख्छु, बिना काममा म बाहिर पनि निस्केको हुन्न, अनि त्यसपछि बिना काममा अलमल पनि गरेको हुन्न कि पढ्ने कि लेख्ने। अब लेख्ने भनेर फेरि लेख्ने मात्रै त के लेख्ने, आउन्न नि त, फेरि पढ्नु पनि पऱ्यो नि होइन।
साहित्यिक क्षेत्रमा लागेका मान्छेहरू धेरै छिट्टो भावनात्मक हुन्छन्, भावना भन्नाले एकदमै छिटो छोइहाल्छ उनीहरूलाई, सानो सानो कुराले भन्ने गर्छन् हो है, सानो कुराले पनि टच गरिहाल्छ
हो त्यो त हो पक्कै पनि। टच गर्छ, त्यही टच गरेर नै लेखिँदो रहेछ क्या, टच नगर्ने भने त लेखिँदै लेखिँदैन।
है।
मलाई चाहिँ है मेरो आफ्नो उसमा चाहिँ मेरो धारणा चाहिँ टच नै हुन्छ कतिपय कुरा, फेरि टच भएको कुरा सबै उतार्नै सकिन्न के।
अनि कतिपय भन्ने गर्छन् क्या साहित्यमा लागेका मान्छेहरू अलिक धेरै एकोहोरो पनि हुने गर्छन् उनीहरू भन्ने पनि गर्छन् रे, तपाईँ कतिको हुनुहुन्छ?
अब यस्तो होला, त्यो त अब आफ्नो सोचाइ हुन्छ। कोही कोही पढ्ने मान्छेहरूको पनि त अलिकति मानसिक धेर पढ्दा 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 भएर कसै कसैलाई भनिन्छ नि, ए किताबी किरो हो, उसलाई त केही पनि थाहा छैन व्यवहारिक कुराहरू भनेर भनिराख्नु भएको हुन्छ कतिपय मान्छेहरूले होइन। अब आफ्नो सोचाइ हेराइ गराइ, तर यति हो कि म के भन्छु भने साधना गर्ने भनेको चान्चुने तरिकाले हुँदैन नि त, त्यसले त पक्कै पनि टाइम धेरै दिनुपर्छ, अरू 10 to 5 जागिर गरे जस्तो होइन होइन। एउटा सिर्जना भन्ने कुरा त समयमा एकदमै टाइम दिनुपर्छ क्या, त्यसलाई चाहिँ मैले चाहिँ धेरै समय दिनुपर्छ।
धेरै दिनुहुन्छ है। कसरी म्यानेज गरिरहनुहुन्छ घर परिवार अनि व्यवहार छोराछोरी गरिरहनु भएको छ?
गरिरहेको छु। अब सानो सानो बच्चाहरू हुँदा त गरेको थिएँ, जहाँ इच्छा त्यहाँ चाहिँ चाहना, अथवा के तँ चिता म पुऱ्याउँछु भन्छ अरे नि भगवान्ले पनि, दैवको एउटा उक्ति छ नि, तँ चिता म पुऱ्याउँछु, तँ आँट म पुऱ्याउँछु, त्यो पनि छ होइन।
इच्छा जहाँ तीव्र इच्छा हुन्छ होइन, त आँट म पुऱ्याउँछु नि।
त्यही कारणले मैले अब लगाव गर्न थालेपछि अब उसले पनि आफूलाई तान्ने होला क्या, यो चुम्बकीय शक्ति पनि होला एउटा कलमले पनि त मलाई तानेर म लेख्न पुग्छु होला नि त, ल्यापटपले पनि मलाई तान्दो हो नि होइन।
सही हो।
अब त्यस्तै लाग्छ क्या मलाई चाहिँ, हरेक कुराहरू गर्दै जाँदाखेरि धेरै कुराहरू भन्न पनि आउँदो रहेछ।
छोराछोरी ठुला भइसके, के भन्छन् तपाईँको कलमप्रति उनीहरू?
हजुर। उनीहरूले त केही भन्दैन बिचरा, उनीहरू त के भन्छन्, मलाई यति धेरै हेल्प गर्छ नि मेरो छोराको के अरे बाबु विप्लव, के अरे विप्लव अनि छोरी ऋषिका, अब थर किन भनिराख्नु ढकाल भनेर त थाहा भइहाल्यो होइन। अनि के हुन्छन् भने उनीहरूले मलाई यति धेरै हेल्प गर्छन्। म त ल्यापटपमा अब यो हामी कस्तो छ भने अब अलिक पछि नै छौँ नि त, उनीहरू जस्तो अघि छैनौँ नि त।
अलि पछि अघिल्लो पुस्ता पऱ्यो
म यति धेरै कुराहरूमा अल्मलिराखेको हुन्छु नि, अनि जादु जस्तै हुन्छ। अनि मलाई यस्तो ठाउँमा म अड्केँ भनेपछि अनि उनीहरूले अनि टक्क सिकाइदिइहाल्छन्। हुन त म इमेलहरू आफै गर्छु, म आफै ल्यापटपमा लेख्छु आफै, मैले नेपाली टाइप सिकेरै मैले चाहिँ लेखन क्षेत्रमा सुरु गरे हो होइन।
गर्नु
त्यो भए तापनि कहिलेकाहीँ विभिन्न कुराको बाधा अडचन भइरहेको छ।
हुन्छ हुन्छ, टेक्निकल कुरा
छोरा र छोरी टेक्निकल कुरामा, छोरा र छोरी घरमा नहुने त म कहाँ जान्थेँ र के गर्थेँ होला भन्ने जस्तो लाग्छ। कस्तो कहिलेकाहीँ त्यसै लाग्छ अनि भन्छु भने के, अनि उनीहरूले त केही भन्दैनन्।
हात्ती लाग्छ है।
जतिचोटि मैले दोहोऱ्याएर सोधेँ भने पनि बरु मैले बा झर्किन्थेँ सानोमा उनीहरूसँग होइन, तर मैले सोधेँ भने उनीहरूले केही नभनिकन मामु यसो गरिस न, यसो गरिस न भन्ने। अनि मैले चाहिँ जब मैले मुनामा अन्तर्वार्ता लेख्न थालेँ हरेक महिना, अब मुना बाल पत्रिकामा त हरेक महिना प्रकाशित हुने हो नि त। अनि म हिँड्ने बेला अनि उनीहरूले भन्थे कि मामु best of luck, good luck भन्थे क्या, म आज यस्तो यस्तो ठाउँमा जाँदैछु अनि उहाँलाई भेटेर अन्तर्वार्ता गर्नु छ, म गएँ है भन्थेँ। मैले कुनै पनि कुरा नढाँटेपछि त उनीहरूले पनि ढाँट्दैन नि त।
भनेपछि त्यसले सबैलाई ऊर्जा दिन्थ्यो बच्चाहरूको त्यो एक्टिभिटी चाहिँ झन् धेरै ऊर्जा
ऊर्जा दिन्थ्यो बच्चाहरूले पनि त्यसो भनेपछि त। अनि अझ जब गर्न जानु, काम गर्न जानु, हामी त आएर खाजासाजा बनाएर खान्छौँ, हामी ढोका खोल्न पनि सक्छौँ भन्ने उनीहरू जब स्कुल गए, अब उसका कतिपयका मम्मीहरू पनि अब जब होल्डर होइन, कतिपयले स्कुटर चलाउने।
लिएर।
तर मैले त्यो उनीहरूले भनेको रिक्वेस्टलाई एउटालाई पुरा गर्न सकिनँ, किनभने श्रीमानज्यूले र केटाकेटीले भनेको कुरालाई म सवारी साधन चलाउन्न कि। अब धेरै रिक्वेस्ट गरेर थाकिसके सबैजना, अब भन्न छोडेँ होइन।
अब तिमीहरूले चलाउँछ, तिमीहरूले चलाउँछ, म त्यहाँ बसेर हिँड्छु।
म उनीहरूले नै चलाउँछन्, छोरीसँग सबैतिर घुम्या हुन्छु होइन, अब बाबुले गाडी चलाउँछ, पुरै नि साथी जस्तै।
जो साथी जस्ता भएछन् अहिले बच्चाहरू। एउटा चाँडो बिहा गर्दाको फाइदा चाहिँ त्यो हुँदो रहेछ जस्तो लाग्यो हो।
अब पक्कै त्यही होला।
छिटो बच्चा चाँडो बिहे छिटो बच्चा जन्माउँदा भनौँ न।
अब त्यसले गर्दाखेरि अब अरू गर्नुपर्ने काम पनि त छुट्छ नि त फेरि होइन। अब मैले अघि पनि भनिसकेँ, हरेक कुराको फाइदा र बेफाइदा छ।
तर फाइदा पनि छ, बेफाइदा पनि छ।
तर आफूले मैले एउटा पढेको पनि छु क्या, अब यो किताबहरू पढ्दा नै थाहा पाएको कुरा पनि हो होइन। कुनै लेखकले भन्नुभएको छ, राइटरले भन्नुभएको छ, आफ्नो जीवनमा कुनै पनि हुन जुरेको छ भनेदेखि जसै गरे पनि भएर छोडिन्छ अरे होइन। त्यो कुरा आफ्नो लेखान्तमा छैन भने जतिसुकै भित्तामा टाउको फुटायो भने त्यो कुरा पाइँदैन अरे क्या। यो कुरा चाहिँ म आफैलाई आफ्नै जीवनमा रिड गर्छु क्या।
है।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने हो उहाँले त सही लेख्नुभयो भने जस्तो लाग्छ क्या मलाई।
धेरै त्यो भोगाइका कुराहरू नि लेखिने त हो नि साहित्य भनेको एउटा, होइन?
लेखिने हो। अनि मैले अब हजुरलाई यही कुरा साहित्यकै कुरा गर्नु पर्दाखेरि म एउटा अन्तर्वार्ता गर्न मुनाकै लागि अन्तर्वार्ता गर्न म अब हाम्रो हुन्छ नि कलाकार हरिवंश आचार्य कहाँ नि पुगेँ होइन। उहाँले मलाई टाइम दिनुभयो, घरमै बोलाउनु भएको थियो दाजुले, अनि गएँ। अनि त्यसपछि मलाई के भन्नुभयो भने तपाईँले राइटिङ त गर्नुहुँदो रहेछ, एक्टिङ गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्नुभयो मलाई यत्तिकै जिस्की जिस्की।
ए अँ, तपाईँ एक्टिङ क्षेत्रमा पनि त एउटा सिरियस झिलिमिलीमा चाहिँ खेल्नु भएको छ।
झिलिमिली एउटा हजुर अनि मलाई होइन रुचि भने त्यस्तो त होइन, मलाई सानोमा चाहिँ अलिक फोटोसोटो धेरै बढी नै खिच्न मन लाग्थ्यो, एल्बमहरूमा सजाउन मन लाग्ने त्यस्तो खालको म नेचरको थिएँ क्या सानोमा चाहिँ।
अभिनयमा नि रुचि छ? खिच्नु मन लाउने? अँ अँ ए
तर यस्तो हिरोनी नै हुने भन्ने खालको त्यस्तो थिएन होइन।
अँ
अब त्यो समय त्यो सोच्ने पनि समय पनि आएन होला लाग्छ मलाई होइन।
होइन
अनि पछि उहाँले दाजुले चाहिँ मलाई त्यो भनिसकेपछि अब हजुरहरूसँग काम गर्न पाएँ भने हो त्यति शब्द त भनेको थिएँ मैले त्यो बेलामा। अनि पछि मलाई बोलावट भयो क्या कसो कसो गरेर।
ए अँ
अनि बोलावट भएपछि मैले काम गर्ने मौका पाएँ उहाँसँग। अनि मलाई एकदम सो ह्याप्पी क्या म त्यो अब अन्तर्वार्ता गर्न म यदि उहाँकोमा गएको थिइनँ भने अथवा उहाँले टाइम दिनुभएको थिएन भने होइन, त्यो अवसर त पाउँथिनँ नि त मैले।
नपुगेको भए होइन? पाउनु थिएन
अब लेखनले पनि एउटा कस्तो हुन्छ भने इतिहास रच्ने काम त गर्छ। आफूले लेखेका कुरालाई पनि त अब सङ्ग्रह गरेर हामीले राख्यौँ भने भोलि गएर हाम्रा नाति नाति पनाति भावी पुस्ताहरूले हाम्री हजुरआमा यस्ती थिइन् रे उस्ती थिइन् रे पक्कै पनि भन्ला नि त त्यो कृतिहरू देखेर होइन।
भावी पुस्ताहरूले
अनि मलाई कस्तो लाग्छ भने अब त्यो भनेको जीवन्त अभिनय भयो क्या एउटा भनेको। अब उहाँहरूसँग महजोडीसँग चाहिँ त्यसरी काम गर्न पाउनु भनेको म सो ह्याप्पी क्या। आफूले आफूलाई त्यो कति कति खुसी कति खुसी, त्यो खुसी थन्काउने ठाउँै काहीँ नभेटेको जस्तो पनि फिल भयो क्या। अब अहिले चाहिँ त्यो पुरानो भयो अलिकति अब आइसक्यो नि त, युट्युबमा पनि छ, अब हेरियो पनि आफूले केहीचोटि। अब अहिले चाहिँ अलिक नर्मल लाग्न थाल्यो, तर धेरै खुसी लाग्यो क्या मलाई त्यो बेलामा चाहिँ।
है, सबैभन्दा खुसीको क्षण
तर अलिक कठिन पनि हो क्या यो, अब अभिनय भनेको त अलिक कठिन छ नि।
अभिनय गर्नु भनेको त कठिनै छ।
अब ए हेर्दाखेरि त एकदम सहज लाग्छ, तर अलिक कठिनै हुँदो रहेछ।
जति हेर्दा सहज लाग्छ ए यस्तो भन्ने मनोरञ्जन छन्, तर त्यहाँ
त्यो पनि मैले चाहिँ त्यसको पनि गर्न पाएँ, अनुभव गर्न पाएँ।
अनुभव गर्न
अनि खुसी लाग्छ आफ्नो जीवनसँग आफूलाई चाहिँ खुसी लाग्छ। खुसी हुनु भनेकै सबै सकारात्मक पक्ष त हो नि होइन।
अनि एउटा कुरा के जुन हुन्छ नि, कविता लेख्न सजिलो कि अभिनय गर्न सजिलो
हजुर। अब यो त उस्तै उस्तै हो नि दुइटै चिजहरू।
है?
अब कविता लेख्न पनि त भन्न त कविता अनि फेरि मनको भावना हो भनिन्छ। मनको भावना मात्रै लेखेर अब कहाँ कविता हुन्छ त, हुँदैन नि त।
त्यहाँ त कति कुराहरू पुऱ्याउनु पर्ने,
त्यहाँ त बिम्ब चाहिन्छ, अनि फेरि अब विषयवस्तुभित्र प्रवेश गर्नु पर्यो, त्यहाँ जाकिसकेपछि फेरि त्यहाँबाट उत्रिनु पर्यो, त्यहाँबाट उत्रिनु पनि पर्यो नि।
त्यहाँको नियमहरू जान्नु पर्यो होइन,
अब त्यो हामी चाहिँ त्यहाँ के अरे स्विमिङ गर्न पानी मात्रै पसेर भयो त, स्विमिङ खेल्नु पर्यो, सकुशल अवतरण पनि हुनु पर्यो नि त।
जान्नु पर्यो।
त्यस्तै हो त्यो कविता भनेको नि, अक्षर सुरु गरेर मात्रै भएन, त्यहाँ अब विभिन्न परिवेश सिर्जना गर्नु पर्यो।
हुन्छ
तुलना चाहिँ गर्न सकिन्न, यो र यो यस्तो यो यस्तो भन्न चाहिँ सकिन्न, तर समग्र भने आफ्नो ठाउँमा अब यो सिर्जना भन्ने कला पनि गाह्रै छ। अब त्यहाँ पनि डाइरेक्टर साहबले सिकाएको कुरा त्यो भनेको टाइममा त आफूले गर्न सकेन भने गाह्रो हुन्छ। भनेपछि आफ्ना क्षेत्रमा दुइटै महत्त्वपूर्ण जिम्मेवारीहरू हुन्, दुइटै महत्त्वपूर्ण कामहरू हुन्।
है, काम त सबै कुरा महत्त्वपूर्ण नै हुन्छ होइन।
सबै कामको महत्त्व हुन्छ।
अब एउटा कुरा साहित्यिक क्षेत्रमा त लागिरहनु भएको छ, सामाजिक क्षेत्रमा पनि कार्य गर्नुभएको छ होला। नेपाल प्रहरी श्रीमती सङ्घबाट त्यहाँ धेरै सामाजिक कार्यहरू पनि हुने गर्छन् होइन?
हो, हाम्रो श्रीमती सङ्घको चाहिँ अब यो सेवा नै धर्म भन्ने मूल मन्त्र छ। म 60 सालदेखि नै जोइन भएको हो नेपाल प्रहरी श्रीमती सङ्घमा।
ए
विभिन्न त्यहाँ पनि स्टेजहरू पार गर्दै गर्दै 3 वर्ष त म पनि कार्य समितिमा बसेर पनि काम पनि गरेँ।
ए
अहिले चाहिँ म त्यहाँ सल्लाहकार भनिन्छ हामीहरू त्यहाँ। अब सो त माथिल्लो माथिल्लो उसमा गइसकेपछि अब समितिभित्र पनि म छैन र प्लस नभए तापनि अब सबैजना चाहिँ सल्लाहकार उपाध्यक्ष यस्तो हुन्छ।
तहमा गइसकेपछि
त्यहाँको आफ्नै विधान छ, आफ्नै नियम छ। तर सर कर्णाली प्रदेशमा इन्चार्ज भएर जब जानुभयो एक वर्ष, त्यतिखेर चाहिँ म कर्णालीको अध्यक्षको हैसियतले मैले थुप्रै कामहरू गरेँ कि उता।
कस्तो कामहरू गर्नुभयो?
जस्तै मैले राउटे बस्तीमा पनि गएर राउटेहरूलाई पनि एकचोटि खाद्यान्न वितरण गरेँ होइन। अर्कोचोटि अब स्वास्थ्य शिविर पनि सञ्चालन भयो। गोरखापत्रमा कान्तिपुरमा ठुल्ठुलो न्युजहरू आएको थियो। यसरी चाहिँ राउटेहरूलाई चाहिँ अब लोप उन्मुख हो नि त उहाँहरू, धेरै नै हुनुहुन्न क्या अहिले।
भनेपछि एक किसिमले तपाईँले त्यहाँ अध्ययन पनि गर्न पाउनुभयो होला एउटा सामाजिक रूपमा चाहिँ अब त्यो परिवेशलाई अध्ययन गर्दा लेख्ने मान्छेलाई त त्यो त एकदम ठुलो कुरा हो नि होइन?
अध्ययन पनि गरेँ, अध्ययन गरेँ, ठुलो मसला हो नि। त्यहाँ गएर मैले के नै एउटा राउटेलाई पैसा होइन खाद्यान्न भन्ने एउटा आर्टिकल भदौको 28 गते अहिले पनि याद छ, प्रकाशितै भएको छ होइन। त्योभन्दा अगाडि मैले कान्तिपुरमा धेरैवटा आर्टिकल लेखेको छु। अहिले कर्णालीको कुरा गर्दाखेरि चाहिँ अनि कर्णाली चाहिँ एकदम सौन्दर्यको ठाउँ हो क्या, विकट चाहिँ हो तर सौन्दर्य धेरै छ त्यहाँ, अनि सम्भावना पनि धेरै छ। हामीहरू चाहिँ से फोक्सुन्डो पनि पुग्यो।
ए
अब 6 दिन चाहिँ कन्टिन्यू 6-7 दिनै हिँड्यो क्या कन्टिन्यू, जाँदा र आउँदा गरेर। अनि विकट छ, त्यता पनि गइयो। अनि जति जति मान्छेहरू भेटिन्छ सामाजिक भावना सामाजिक कुराहरू उति उति आउने के मलाई चाहिँ। अब दुखी गरिब देखेपछि असहाय देखेपछि कुन तरिकाले चाहिँ उहाँहरूलाई सेवा गर्न सकिला भन्ने जस्तो कौतूहल पनि हुने होइन।
त्यसै त फेरि अब साहित्यकार लेख्ने स्रष्टाको मन त्यसै कोमल हुन्छ होइन?
हजुर, त्यही भएर नै म दैलेखको त्यो उहाँहरूलाई नभए त राउटेहरूको बारेमा म लेख्न सक्ने थिइनँ, किनभनेदेखि उहाँहरूलाई मैले पढेको पनि हो, अब पर्दा टेलिभिजनको पर्दा पनि देखेको हो, युट्युबमा पनि देखाएको हो।
उहीँ गएर उनीहरूको जनजीवन त तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो।
उहाँ प्रत्यक्ष जब देखेँ तब लेखेँ मैले के, त्यो त्यत्तिकै लेखिन्न के, लेख्ने भने पनि
कुनै कुरा चाहिँ त्यो फिल्डमा नगएसम्म लेख्न सकिँदैन है, त्यो फिल्डभित्र छिर्नै पर्छ।
सकिँदैन। अब त्यही त अहिले पछिल्लोचोटि मैले युवराज नयाँ घरे सरको डोल्पा के अरे ऊ याग्जी भनेर पढेँ होइन। त्यो यति इन्ट्रेस्ट लाग्यो किनभने म कर्णाली सबै घुमेको, डोल्पा जिल्ला पनि गएको भएर मलाई इन्ट्रेस्ट लाग्यो।
घुमेको भएर तपाईँलाई झन् त्यहाँ
सर मैले फेसबुकमा हेरे अनुसारले त्यहीँ गएर टेन्टमा सुत्दै सुत्दै त्यो म्याटर कलेक्सन गरेर लिएर आएर यहाँ लेख्नुभएको होइन। अब त्यस्ता यस्ता यस्ता कुराहरू लेख्न त हामी त त्यो ठाउँमा नपुगिकन पोसिबलै हुँदैन, कसैले भनेको आधारले कलम चलाउन सकिँदैन।
कति धेरै घुम्नु भएको छ सरको त अब धेरै ठाउँमा पोस्टिङ भएको कारणले ती ठाउँहरूमा त पुग्नु नै भयो।
म प्राय
नेपालमा चाहिँ अधिकांश ठाउँहरू त
नेपाल त सबै जिल्ला भ्याइयो, मैले 5-7 वटा जिल्ला चाहिँ म पुगेको छैन होला सायद।
है न त।
हजुर,
भनेपछि त्यो त परिवेशहरू देशका सबैभन्दा तपाईँलाई एकदमै घुम्दाखेरि नेपालका ती परिवेशहरूमा पुग्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो लागेको ठाउँ, यो ठाउँ यस्तो भइदिएको भए हुन्थ्यो, अझ यो ठाउँमा राज्यले यो किसिमका कुराहरू गरिदिएको भए पनि हुन्थ्यो भन्ने फिल कुनै ठाउँमा त्यस्तो भएको छ
त्यस्तो त त्यही कर्णाली नै देखेँ अहिले देखेको मध्येबाट चाहिँ।
अहिले?
कर्णालीमा चाहिँ अब रारा पनि कर्णालीमै पर्छ, मुगुमा पऱ्यो रारा होइन।
जस एउटा विकास गर्न सक्यो भने अझ राम्रो।
रारा जानलाई पर्यटकको लागि धेरै सम्भावना बोकेको ठाउँ छ क्या त्यो। अब अहिले हामीले चाहिँ प्रचार प्रसार पनि अलि धेरै गर्नु पर्यो। अनि त्यहाँ जुन होटलहरूको व्यवस्थापन छ, मान्छे पुगिसकेपछि नम्र बोली गर्ने, मिठो बोली गर्ने, त्यहीँको लोकल कुराहरू उहाँहरूलाई खाना दिने बनाएर होइन। अनि त्यो गऱ्यो भने त अभियसली नि अब जानुहुन्छ नि त धेरै पर्यटकहरू। अनि डोल्पा पनि त्यस्तै छ के, हिँडेर जानुपर्छ, त्यहाँ त गाडीको बाटो छैन।
छैन।
त्यही पनि अब सहज कसरी हुन्छ, मोटरबाटै पुर्याउनुपर्छ भन्ने छैन।
छैन।
अब विदेशीहरू कुहिरेहरू आयो भनेदेखि त सबै ठाउँ हिँडेर पुग्छन् उनीहरू होइन, नेपाल वा वा भन्दै नै हिँडिरहेका हुन्छन्।
उनीहरूले चाहिँ
भनेपछि अलिकति प्रचार प्रसारकै कमी देख्छु क्या म चाहिँ। हाम्रो सरकारले चाहिँ अब मृगले चाहिँ उसको नाभि चाहिँ हुन्छ आफूसँगै हुन्छ, तर खोजिरहेको हुन्छ नि दौडी दौडी, हो त्यस्तै लाग्छ क्या हाम्रो देश चाहिँ त्यो अवस्थामा गयो क्या अहिले राजनैतिक परिवेशले गर्दाखेरि।
परिवेशले
त्यसो नगरिदिएर यहीँको कला संस्कृति पर्यटन यतिलाई मात्रै पनि ध्यान दिनु हो भनेदेखि कति राम्रो हुन्थ्यो नि। अब अहिले गाउँमा पहिला पहिला गाउँमा बाटो थिएन, बिजुली थिएन, खानेपानी थिएन, सबै मान्छेहरू गाउँमा हुनुहुन्थ्यो। अहिले विकास जति सबै गाउँमा पुगेको छ, तर मान्छे हुनुहुन्न क्या गाउँमा। हुन त यो मान्छे रित्तिनुलाई एउटा कारण अर्को के कारण लाग्छ भने मलाई यो 10 वर्षे जनयुद्ध पनि हो क्या, त्यसले गर्दाखेरि यो गाउँ रित्याउने काम भयो क्या।
त्यसले गर्दा पनि धेरै मान्छेहरू हो
त्यो थिएन भनेदेखि यति छिट्टै मान्छेहरू पलायन यसरी हुने नै थिएनन्।
है।
मलाई धेरै गाउँ हिँडेको हुनाले हाम्रो गाउँ पनि भोजपुर हामी पुगिरहेको छौँ, वर्षमा एकचोटि दुईचोटि नत्र भने जे होस् पुगि नै राखिएको हुन्छ। गत वर्ष पनि गइयो अनि गइराखेको हुन्छ, वर्षमा दुईचोटि गइराखेको, 2-3 चोटि
अनि एउटा कुरा के अब यो धेरैजना पछिल्लो क्रम त तपाईँले अहिले भर्खरै गाउँ रित्तियो यता यस्तो भयो होइन भनिरहनु भएको छ, परिवेश यस्तो त्यो पनि एउटा जनयुद्धको बेलाको कारणले पनि धेरै होला भन्ने लाग्यो तपाईँलाई।
हो।
त्यो अध्ययन आफू घुम्न पुग्नुभयो त्यो ठाउँमा पुगेको अध्ययन गरेको हिसाबले अब यो तपाईँलाई लागिरहेछ होला अहिले पछिल्लो क्रम धेरै युवा पुस्ताहरू बाहिरिने क्रम जारी छ होइन?
हजुर, हो।
के कुरा फ्याक्ट रहेछ त्यो बाहिरिने? तपाईँलाई के लाग्छ किन बाहिरिरहेका होलान् युवा पुस्ताहरू, किन धेरै वैदेशिक रोजगारमा किन गइरह होलान्? सम्भावना नबोकेर हो त नेपालले?
नेपालमा सम्भावना त छ होइन, मान्छेको कुरा सुन्दाखेरि अब आफ्ना कठिनाइ छन् के। कसैलाई चाहिँ अब एकदम छिट्टै धनी हुनु परेको छ, कसैलाई चाहिँ अब त्यो छैन क्या, काम गर्ने जोस जाँगरै छैन यहाँ।
ओके,
यहाँ सानो सानो कसै कसैलाई चाहिँ वातावरण पनि छैन, त्यो अब छैन भनेर एकदमै निमिट्याउन पनि होइन।
वातावरणै सिर्जना गरिदिइरहेछ।
विकास पनि अब बाटोहरू सबै पुग्नु भनेको, टेलिफोन पुग्नु भनेको अब धेरै राम्रो कुरा छ। तर दुःखको कुरा के छ भने कृषिलाई पनि यो सरकारले अलिक प्राथमिकता दिनु पर्यो, समयमा मल दिनु पर्यो, बिउ दिनु पर्यो।
प्राथमिकता दिएन
अनि कृषि पेसा जो गर्नुहुन्छ उहाँहरूलाई पनि सम्मानित व्यवहार गर्नु पर्यो क्या।
उहाँलाई राहतको
हाम्रो बुझाइ कस्तो छ भने कृषक भनेको जो कृषक छ ऊ भनेको चाहिँ अब नपढेको अनपढ मान्छे अनि यस्तो उस्तो, अब जब कि हेप्ने प्रवृत्ति छ, यो हेप्ने प्रवृत्ति नभइदिए हुन्थ्यो।
अलिकता हेप्ने प्रवृत्ति।
अनि जे जे जति उत्पादन हुन्छ हाम्रो देशमा स्थानीय सरकारले किनिदिए हुन्थ्यो।
हो।
कृषकहरूको ले उत्पादन गरेको कुराहरू, आलु कति फल्छ गाउँमा, आलु किनिदिनु, अब त्यो उतातिर स्याउ फल्छ त्यो स्याउ किनिदिनु, अथवा मोटर बाटो पुग्ने ठाउँसम्म भण्डारण गर्ने उहाँहरूलाई चाहिँ त्यो के अरे सेवा, ट्रान्सपोर्ट सेवा, गाडीहरूको व्यवस्था गरिदिनु, बजारसम्म आइपुग्ने वातावरण व्यवस्था गरिदिनु।
जस पुर्याइदिनु त्यो नभएको नभेटेका कारणले पनि धेरैजनाहरू चाहिँ उनीहरू चल्ने पनि।
फ्रस्ट्रेसन त्यस कारणले पनि भएको छ। अनि अर्को कुरा चाहिँ मेन कुरा चाहिँ अब यस्तै यस्तैबाट बिग्रिँदै गएको छ। हुन त गाउँको त्यो परिवेश छ नि, सहरमा घर छ, यहाँ केही कुराको दुःख छैन छोराछोरीलाई, उहाँहरूले पनि त आफ्ना छोराछोरी बाहिर पठाइराख्नु भएको छ। त्यो किन त? त्यो क्वेसनको एन्सरै पाएको छैन के। अलि मान्छे सुकुम्बासी भएको भन्ने कुरा छ। अब यी सहरका घरहरू धेरै सुकुम्बासी भइसक्यो के। अब अहिले त मान्छेहरूलाई किन आफ्नो बल हुन्जेली, आफ्नो तागत हुन्जेली छोराछोरी विदेश बसे पनि केही फरक पर्दैन। तर भोलि पर्सिका दिनमा चाहिँ कमजोर हुँदै गएपछि, विभिन्न रोगले च्यापेपछि उहाँहरूलाई दबाई पानी दिने मान्छे हुँदैन नि त। त्यो बेलामा अब छोरा कति दिन बाक्सामा राखेर पनि त मान्छे आउनुभएको छ नि अहिले होइन, आफू स्वर्गीय हुँदाखेरि।
त्यो सम्झँदाखेरि तपाईँलाई कस्तो
त्यो सम्झिँदा कस्तो मलाई एकदम विरक्तै लाग्छ।
है?
मेरो बुवा पनि अब कस्तो हुनुहुन्थ्यो भने अब यो देशलाई नै माया गर्ने मान्छे हुनुहुन्थ्यो। अनि मलाई पनि त्यो कुराहरू चाहिँ पहिले चाहिँ मैले त्यति गरेको थिएन होइन, भनेको यति औधी पनि उपद्रव पनि भएको थिएन नि त त्यो बेलामा। यो विदेश जाने लाउरे हुने भन्ने कुरा त हाम्रो परम्परादेखि आएको कुरा हो नि त।
तर पहिला हो।
मलाएको लाउरे अरे ऊ कोइलाखत गएर कमाएर आएर यो जोडेको अरे, यस्तो यस्तो हामीले उहिले पनि सुन्या हो नि।
अरे हो,
अनि यो चाहिँ अहिले चाहिँ अब मैले अघि पनि कविता जो वाचन गरेँ नि, अब 50 डिग्रीको तातो घाममा चाहिँ, किनभने त्यो 50 डिग्रीमा गएर चाहिँ काम गरिरहेछन् होइन, तर उनीहरूलाई यहाँ 15-20 हजार भयो भने यहाँ चाहिँ पुग्दैन भन्छन्, तर उहाँ पनि त्यो 15-20 हजार भन्दा बढी चाहिँ तर कतिलाई चाहिँ त्यो त्यति नै रहेछ उनीहरूको स्यालेरी पनि नेपालमा कन्भर्ट गर्दा पनि।
काम गर्ने रहर त कसैमा बस्ने भनेको त त्यही हो नि हो।
अनि त्यो अर्थ रोजगारमा जुन मैले कुरा गर्दाखेरि पनि भनेका छन् क्या कतिपयले चाहिँ त्यही 20-25 हजार पाइँदो रहेछ, यहाँ चाहिँ यतै ठेला व्यापार गऱ्यो भने, यो जुत्ता सिलायो भने पनि, अनि यो कपालै काट्यो भने त्यतिभन्दा नि धेर कमाइन्छ, किन विदेश जाने त, परिवारभन्दा बाहिर किन जाने त भन्ने कुराहरू कतिपय पात्रहरूको छ कि मैले प्रत्यक्ष भेटेको छु।
ए ए उहाँहरूसँग कुराकानी गर्दा त्यो बेला
उहाँहरूसँग कुराकानी गर्दाखेरि भेटेको छु त्यस्तो पात्रहरू चाहिँ।
खै छोराछोरीलाई विदेश पठाउने इच्छा छ कि छैन पढ्नको लागि?
अब अहिलेसम्म त त्यस्तो मेरो बाबु त अब ल पढ्न सुरु गरेको दोस्रो वर्षदेखि नै विभिन्न देश जाँदै आउँदै स्कलरसिपमा ऊ पहिला यता जाने अनि आउने जाने आउने कार्यक्रम लिएर जाने आउने गरिरहेछ।
त्यस यतै फर्किरहनु भएको छ पढ्दै।
अब भविष्य नै त अहिले नै फेरि भन्न अहिले नै अब यसै गर्ने भन्ने आफ्नो योजनाले हुँदैन होइन, त्यो समयले नै बताउला त्यो कुराहरू त।
उनीहरूको इच्छा फेरि चाहना के छ बताउन।
हजुर।
एउटा कुरा नि, अब अलिकता म अर्कोतिर पाटोतिर गएँ, मेरो कार्यक्रमको अर्को पाटो अलिकता फरक छ। म एउटा शब्द भन्छु, तपाईँले त्यसमा चाहिँ अलिकता माया के रहेछ
अब माया भनेको त अब स्नेह, प्रेम, माया, अब यो समर्पण, यस्तै हो मायाको परिभाषा त के हुन मैले जानेको है धेरै
है? कसरी मायालाई कसरी व्यक्त गर्नु मान्छ त्यसरी नै भावना पनि हो
भावना पनि हो माया भनेको होइन, त्यही हो, भावना पनि त हो नि माया भनेको। भावना पनि हो, सजिलो पनि छ अप्ठ्यारो पनि छ क्या माया। माया माया नै हो, कतिपयले भन्ने त माया माया नै हो होइन, अब भावना हो मेन कुरा त।
माया है
कसले कति भावना जगाउन सक्छ कोही प्रति होइन, मैले हजुरप्रति कतिको भावना जगाउन खोज्छु त्यो पनि माया नै हो। हजुरले मलाई माया गरेर यहाँसम्म ल्याउनु भयो, बोलाउनु भयो, यति अवसर दिइराख्नु भएको छ मलाई, यो पनि त माया हो नि।
है। परिवार के रहेछ?
परिवार पनि, परिवार खुसी,
खुसी। परिवार हुन्थेन भने खुसी हुन्थेन?
परिवार खुसी हो। परिवार अब थाहा छैन, परिवार त परिवारविहीन त पक्कै हुँदैन थियो होला होइन। अब तर परिवार हुनु भनेको त एउटा खुसी फल्नु हो, खुसी मौलाउनु हो, फैलिनु हो।
एउटा परिवार, अब एउटा गृहिणी पनि हुनुभयो, एउटा भने परिवारलाई एक सूत्रमा बाँधिराख्नको लागि चाहिँ कस्तो किसिमको भूमिका एउटा गृहिणीले खेल्न सक्नुपर्ने रहेछ?
अब
हुन्छ नि, अहिले कति धेरैको परिवारहरू विखण्डन अवस्थामा पुगिरहेको छ होइन। अब अहिले पछिल्लो क्रममा त अब सम्बन्ध विच्छेदका घटनाहरू पनि त एकदमै धेरै। अब तपाईँ त यस्तो कलम चलाउने मान्छे, यस्ता कुराहरूमा पनि उसको, तर यो के हुँदो रहेछ खास, के कुराहरूले चाहिँ तपाईँले आफूले अहिलेसम्म भोगिरहेको कुराहरूलाई कसरी बाँध्न सक्नु? तपाईँ त एउटा सफल गृहिणी पनि हुनुहुन्छ नि त, सबैलाई घरको जेठी बुहारी होइन, जेठो छोरी, सबैलाई एक सूत्रमा बाँध्नको लागि चाहिँ चाहिनुपर्ने कुराहरू चाहिँ खास के रहेछ
हो, छोरी हो। अब यो कस्तो हुन्छ भने आगो र पानी चाहिँ हुनुपर्छ क्या, दुईजना आगै आगो भयो भने पनि चल्दैन नि त। मेन सूत्र भनेको त्यही हो, घरमा एउटाले अर्कोलाई बुझ्नुपर्छ,
है? अन्डरस्ट्यान्डिङ लेभल हुनु पर्यो।
बुझ्नुपर्छ। अनि आवेगमा आएर मात्रै त केही फाइदा छैन नि त। अब एकछिनमा आवेगमा आएर झगडा गरेर ल यताउति गरेर भोलि त्यो रिस शान्त भइसकेपछि त के गर्ने फेरि? त्यो भविष्य सोच्नुपर्छ क्या, जीवन त लामो छ नि त, एकछिन रिस उठ्ला रे होइन। तर हाम्रोमा त्यस्तो हुँदैन के खास। फेरि मलाई कस्तो छ भने म अहिले हजुरसँग धेरै बोलिरहेको छु, खासै के भनेर बोल्ने, अब उहाँहरूलाई त ड्युटीबाट फुर्सदै हुन्न, छोराछोरी पढिराखेका हुन्छन्।
सरसँग
अनि कहिलेकाहीँ मलाई के लाग्छ भने हिजो आजको फिलिङ चाहिँ मलाई के लाग्छ भने मैले यो कलमसँग नाता नगाँसेको भए त म त एक्लै हुने रहेछु।
मैले चाहिँ सर पनि आफ्नो काममा व्यस्तता हुन्छ, व्यस्त हुन्छ।
उहाँ त काममा व्यस्त हुनु परिहाल्यो, अब छोरा आफ्नै रुममा बसेर पढ्छ।
अब फेरि सरको पेसा नै त्यस्तो भयो, जतिखेर भयो त्यो ड्युटी our भन्ने नै भएन, कहिले कतिखेर दौडेर राति बन्नुपर्छ, त्यसलाई तपाईँले नबुझिदिएको भए त फेरि गाह्रो पर्थ्यो होइन।
हो, राति पनि फोन आइरहेको हुन्छ अहिले। त्यही त, अनि राति पनि फोन आइरहेको हुन्छ। अब आफ्नो टाइममा सुत्ने टाइममा सुतिन्छ होइन। अनि के हुन्छ भनेदेखि अब त्यही हो, आगो र पानी हुनुपर्छ, मेन सूत्र नै त्यही हो। अनि अर्को कुरा चाहिँ बुझ्नुपर्छ, एउटाले अर्काको वेदना पनि बुझ्नुपर्छ। अनि अब सानो सानो कुराहरूलाई इखिप पनि लिइराख्नु हुँदैन क्या, इगो पनि ल्याउनु भएन, इगो ल्याउनु भएन हो मेन कुरा भनेको।
इगो ल्याउनु हुँदैन परिवारमा, परिवारभित्र जोडिरहनको लागि।
फेरि अब प्रकृतिको यो वरदानै हो नि त। हामीले अब यसरी अहिले हामीले चाहिँ यो संयमता अपनाएनौँ भने भोलि कसरी हुन्छ त फेरि? नानीहरूको नि त भविष्य हेर्नु पऱ्यो नि त। अहिले हामीले संयमता अपनायौँ भने त उनीहरूले सिक्छन् त हामीलाई हेरेर। हामी भनेको उनीहरूको लागि ऐना हो क्या एउटा, मेरो विचारमा चाहिँ त्यो लाग्छ।
है, अघि हामीले बुवाका धेरै कुरा गऱ्यौँ, आमालाई धेरै सम्झेनौँ है।
आमा हुनुहुन्छ एकदम, मेरो आमा हुनुहुन्छ, खुसी हुनुहुन्छ।
एउटा हजुरको आमा हुनुहुन्छ
अहिले पनि म यता आउनुभन्दा अगाडि मलाई फोन गर्नुभयो कि भिडियो कल गर्नुहुन्छ आमाले आफै। लक्ष्मी अधिकारी पेप्सी खोलामा बस्नुहुन्छ आमा, बुहारी अनि भदाहरूसँग बस्नुहुन्छ, भाइ सबै परिवारै।
या
अनि मलाई के छ नानी खबर भन्नुहुन्छ, त लेख्दै होला डिस्टर्ब हुन्छ भनेर मैले फोन गरिनँ भन्नुहुन्छ।
बिचरा
अनि फेरि के सम्झिन्छ गर्नुहुन्छ। अनि म यसरी एउटा अन्तर्वार्ताको लागि जाँदैछु भनेर भन्छु मैले। अनि ल ल ल गर आइज, ल सकुन्जेली गर्नुपर्छ भन्नुहुन्छ। खास प्रेरणा दिनुहुन्छ अवश्य पनि।
एउटा प्रेरणा दिनुहुन्छ आमाले नै। अब एउटा कुरा कि अब तपाईँको आमा हुनुहुन्छ होइन, तपाईँ पनि आमा भइसक्नु भएको छ होइन, कसरी बुझिँदो रहेछ त्यो आमालाई?
आमालाई अब आमा भएपछि त धेरै बुझ्ने।
पहिला त हामीले आमालाई भन्छौँ नि, आमालाई त्यति धेरै आमा वास्तै हुन्थेन नि त आमा आमा, तर आफू आमा भए है।
पहिला तर म धेरै माया गर्थेँ पहिला पनि। मेरो आमा ग्यास्ट्रिकको बिरामी हो, धेरै ठुलो रोग चाहिँ होइन कि, तर आमा त्यही अघि पनि भने नि मकै पोलेको कहानी मैले अविस्मरणीय क्षण, त्यो म सक्दिनँ भन्ने हँ गर्ने होइन। अनि त्यस कारणले पनि त्यो आमाले गर्नुपर्ने काम पनि मेरो थाप्लामा नै आइलाग्थ्यो क्या।
ए अँ
अनि म घाँस काट्थेँ, धेरै काट्दो रहेछु, अनि घाँसको भारी उचाल्न नसकेर म रुँदो रहेछु क्या फेरि, मैले किन बोक्न सकिनँ भनेर। अब जब कि मेरो क्षमताभन्दा धेरै मैले घाँस बोकिरहेको छु त मैले कसरी सक्छु? दाउरा बोकेको पनि धेरै याद छ, टाढाबाट दाउरा, त्यो बेलामा ग्यास थिएन होइन। मैले आमालाई त्यो बेलामा पनि धेरै माया गर्थेँ क्या।
अहिले त झन् अभियसली गर्नुहुन्छ आफू आमा भइसकेपछि त।
अनि अब अहिले त झन् पछि अब आफ्नै आमा भइसकेपछि त झन् त्यो नानीहरूलाई कहिले पहिले पहिले चाहिँ बसाइको दूरी अलिक टाढा थियो नि त, कहिले भेटाउनु होला भन्ने जस्तो लाग्ने। अनि मेरो बच्चा जन्मिसकेपछि त्यो घरमा पनि अब भाइको बिहा गरिसकेपछि त्यो घरमा पनि नाति नातिना कहिले होलान्, अनि मेरा बुवा आमाले देख्न पाउनुहुन्थ्यो भन्ने जस्तो लाग्ने। अब आफू त बुहारी भइयो नि त, अब माइतीमा गएर धेरै समय बस्न नपाइने होइन। अनि त्यो भइसकेपछि मलाई उता पनि आफूलाई जे जे भइरहेछ सबै थोक चाहिँ राम्रो भइरहोस्, आमा बुवालाई पनि यो खुसी मिलोस् त्यो खुसी मिलोस् भन्ने हुन्थ्यो। र त्योभन्दा अघि पनि यो भात भान्साको काम मलाई अलिक अल्छी अल्छी चाहिँ लाग्ने हो भान्साको काम सम्हाल्नलाई, त्यही पनि मैले त्यो नगरिकन धरै थिएन क्या, गर्नै पर्थ्यो।
पकाउनलाई सुकै पाइँदैन। अब
अनि फेरि आमालाई सघाउनको लागि पनि म अघि सर्नै पर्थ्यो क्या, त्यस्तो थियो मेरो।
जेठो सन्तान भएपछि त्यो चाहिँ एउटा त्यो रमाइलो पनि हुन्थ्यो होइन?
हजुर,
अहिले चाहिँ अब त्यतिखेर चाहिँ गाह्रो भयो नि, त्यतिखेर बिताएका अहिलेका बच्चाहरूले कहाँ सुनाउन पाउँछन् त, त्यो कुरा सुनाउन पाउँछन् त।
त्यही त। अहिले त
मकै पोलेको, आगो बालेको, घाँस काटेको तपाईँको छोराछोरीलाई त कहानी जस्तो हुन्छ होइन?
अहिले सुनायो भने अब अहिले त्यो कहानी नै हुन्छ, एकादेशको कथा नै हुन्छ। अब उनीहरूले भोलि पर्सि भन्दाखेरिलाई अहिले टेक्नोलोजीमा धेरै भिजेको हुनाले
उनीहरूलाई। तर अहिलेका बच्चाहरूले चाहिँ सुनाउने के भन्ने कुरा हुन्छ होला होइन?
अहिले त त्यही मैले भन्दै थिएँ कि अहिले मलाई मेरो हरेक मामुलाई यति पनि आउँदैन थियो यो ल्यापटप चलाउन, यो पनि सोधिसिन्थ्यो त्यो पनि सोधिसिन्थ्यो भन्लान् मेरो हकमा चाहिँ होइन। सबैको आफआफ्नो हुन्छ नि त, क्षेत्र वाइज हुन्छ नि।
अब हामी त भनौँ न अब चिठी पत्र, पत्र मित्रता होइन, त्यो क्षणबाट आएको हो नि त।
अँ त्यही त हो, त्यो थियो नि, हो नि।
त्यो क्षणबाट अहिले टेक्नोलोजी, मोबाइल, ल्यापटप यत्रो अब टेक्नोलोजीले यति धेरै विकास फरक हामी धेरै कुरालाई भोग्दै आएको नि त।
अँ अँ
पत्र मित्रता गर्नुभएको भएन
नयाँ वर्ष गरिनँ मैले खासै, त्यो मलाई अलिक खै झन्झटिलो लाग्थ्यो त्यो पत्र मित्रता। कतिहरूको सुन्थेँ क्या, ए उसको त पत्र मित्रता गरेर बिहा भएको अरे नि भन्थेँ। अब त्यो चिठी लेखेर कसलाई पठाउनु, कहिले पुग्ने है।
है? त्यो कान्तिपुर त्यो पत्रिकाहरूमा के त्यो आउँथ्यो युवा
मैले त्यो काम चाहिँ गरिनँ, तर मैले यति हो नयाँ वर्षमा हामीले पोस्ट कार्डहरू चाहिँ बाँड्यौँ अलिअलि साथीभाइमा, हिरो हिरोइनको फोटो।
हिरो हिरोइनीको फोटोको पठाएर।
अनि हाम्रो चाहिँ टङ्क राई भन्ने सर हुनुहुन्थ्यो, हामीलाई हुनुहुन्छ अहिले पनि सर त धनकुटामा हुनुहुन्छ। अनि कसको किताबमा हो नि, अब सर क्लासमा आइसकेपछि त एउटाको किताब लिने नि त पढाउने बेलामा। अनि त्यो फोटो सायद मेरै किताबमा थियो कि क्या हो, कुन चाहिँ हिरोइनीको फोटो थियो क्या र। अनि मलाई त्यो दिन सरले जिस्काउनु छ नि जिस्काउनु भयो क्या। अब केटी जतिले सबै, तर सरले चाहिँ अलिक विपरीत तरिकाले भन्नुभयो। मैले चाहिँ मसँग त केटीकै फोटो थियो, केटीहरूले चाहिँ यो केटीको फोटो तैँले किन राखेको, केटाको फोटो राख, केटीहरू जति सबैले केटाको फोटो राख अनि केटाहरूले चाहिँ केटीको फोटो राख भनेर सरले भनिदिनु भयो क्या त्यसरी। अनि कक्षामा चाहिँ एकदम हाँसो फुरेको थियो क्या त्यो बेलामा, रमाइलो।
त्यो रमाइलो हुन्छ है त्यो बेला।
त्यो बेलाकै कुरै सम्झिन्छ क्या धेरै चाहिँ।
साथी के रहेछ
साथी भनेको नि यो हामीलाई हौसला भर्ने, हामीलाई मुडहरू फ्रेस गराइराख्ने एउटा के भन्छ यो एउटा बाँच्ने, यो साथीको परिभाषा गर्नु पर्दाखेरि मित्रताको चाहिँ यो साइनो गाँस्नलाई कसरी, अनि कसरी साइनो गाँस्ने र यो जीवनलाई कसरी अगाडि बढ्दै लाने एउटा डोरो हो क्या, धागोको डोरा जस्तै हो क्या साथीहरू भने, छुट्दै फेरि जोडिँदै, एउटा माला जस्तो पनि भनौँ न, माला हुने जस्तै।
है? छुट्दै आउँदै जोडिँदै आउँछन्। कतिका छन् हजुरका साथीहरू?
त्यस्तो खासै छैन हौ, एकदमै सबैसँग म समान घुलमिल हुन्छु। अनि
त्यहीमा पनि सम्झिन एकदमै सम्झिँदाखेरि साथी
सम्झिँदाखेरि साथीहरू अब हुनुहुन्छ, साथी बन्नु भएको थियो त्यो स्कुल पढ्दैखेरिकामा, कोही देउरानी हुनुभएको छ अहिले होइन।
ए
अनि कोही कोहीहरू अब बिहा पनि कसैको भएको छैन। अनि कसैसँग त अब कति समयपछि अहिले यो टेक्नोलोजीको जमानाले गर्दाखेरि जोडिएर कुराकानी पनि हुन्छ।
जोडिरहेछ
ए तिमी त अब यस्तो साहित्य क्षेत्रमा लागेर यस्तो यस्तो गरिरहेछौ, कति बोल्ने पनि भएको पहिलाभन्दा, अनि यस्तो यस्तो पनि भन्नेहरू साथीहरू पनि छन् होइन। अब त्यही हो, गृहस्थीमै लाग्नुभएको छ मेरो धेरै साथीहरू, अरू छैन। कोही कोही त अब त्यस्तै साथीहरूको अब हाम्रो त्यो स्कुल पढ्दाको साथीहरू चाहिँ खासै जमघटै छैन क्या।
है। जीवन साथी कसरी लिनुहुन्छ?
जीवनसाथी त के भन्ने अब,
लाई सम्झिँदा पर्दा कस्तो क्षणमा कसरी सम्झिनुहुन्छ जीवन साथीलाई?
जीवनसाथीलाई अब हौसला प्रेरणाको रूपमा मेरो खुसीका कुराहरू सेयर गर्ने, मैले लेखनकै क्षेत्रको कुरा गर्दाखेरि नि पहिले म बुवालाई सुनाउँथेँ, हतार हतार केही मेरो आयो ओरो यताउति नयाँ भने मैले कतै प्रकाशित भयो भने पहिले बुवालाई फोन गर्थेँ र उहाँलाई फोन गर्थेँ कि। अनि अहिले चाहिँ सबैभन्दा सुरुमा केही खुसी हुने बित्तिकै उहाँलाई सेयर गरिहाल्नु मन लाग्छ क्या।
है, खुसी दुःखका क्षण।
दुःख पनि अब उहाँलाई नि त सेयर गर्ने हो, कसलाई भनेर। अब आमा बुढाबुढी मान्छे हुनुहुन्छ होइन, अनि त्यसपछि अब आमालाई चाहिँ चोइस गरेर
पैसा के रहेछ?
पैसा चाहिँ अब यस्तो हो नि, यो साधन हो क्या एउटा, नभई पनि हुँदैन, तर अब यो चाहिँ अब यति नै चाहिन्छ भन्ने पनि हुन्न कि मलाई। मेरो हकमा चाहिँ सादा जीवन उच्च विचार, पैसा चाहिँ
पैसा भन्ने कुरा त्यस्तै होइन, त्यो भए नभए पनि नहुने।
साधन मात्रै हो, एउटा साधन हो हाम्रो जीवनयापनको एउटा साधन
तर कतिपय अवस्थामा यस्तो पनि हुन्छ नि, पैसाले धेरै मान्छेलाई हेर्ने दृष्टिकोणमा फरक पार्छ भन्छन् नि।
पार्छ त्यो त अब।
तपाईँसँग पैसा अलिकता क्यापेबल हुनुहुन्छ, तपाईँसँग अलिकता पैसा छ भने हिजो तपाईँसँग टाढिएका व्यक्तिहरू जो फेरि नजिक हुन खोज्ने एक किसिमले चाहिँ त्यो कुराहरूलाई पनि जोडिरहेको हुन्छ भन्छन् हो।
हो, अब समाजमा धेरै कुराहरूले प्रभाव पारिराखेको हुन्छ नि त, त्यो त अवश्य पनि हो, यो हुन्छ नि। त्यस कारणले अब मलाई चाहिँ म चाहिँ सामान्य तरिकाले नै लिन्छु, आफूले चाहिँ बयान गर्नुपर्दा भन्नुपर्दा अब पैसा त चाहिन्छ नि त।
है।
अब आफूसँग कहिलेकाहीँ 5 रुपियाँ भएन भने व्यवहार अड्किन्छ, 100 रुपियाँ भएन भने अड्किन्छ। अब पैसा भएन भने त कसरी व्यवहार गर्ने होइन। तर यो सर्वे सर्वा नै त्यो पनि होइन क्या फेरि।
त्यसलाई चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ आफूले सोच्नु पर्यो
कसरी मिलाउने, कसरी चल्ने। तर एउटा कुरा हामीलाई एकजना सरले पढाउँदाखेरि भन्नुभएको छ होइन, मैले एउटा क्लास नै लिएको छु। एउटा कस्तो हुन्छ भने एउटा हामी बाथरुम बनाउँछौँ नि मानिलिउँ, बाथरुम बनाउँदा हामीलाई 20 लाख पनि खर्च गर्छौँ के त्यो बाथरुममा, तर हामीलाई 20,000मा पनि त बाथरुम त बन्छ नि त। हाम्रो आवश्यकता कतिको हो
भन्ने कुरालाई चाहिँ आफूले निर्धारण गर्नु पर्यो।
आफूले निर्धारण गर्नुपर्छ। त्यस्तो लाग्छ मलाई पैसाको मामलामा। अब समाजमा त मान्छेहरू धेरै थरी हुनुहुन्छ, अब जतिसुकै खन्यायो भने पनि देखायो भने पनि अब अपुगै पनि हुनसक्छ। तर मेरो नेचर चाहिँ अब खालि यो किताबतिर अनि यो साहित्यतिर गएको हुनाले बरु अक्षरै, म त त्यही हो, अक्षरकै भण्डारण चाहिँ बरु मलाई ठिक लाग्छ क्या, पैसाको भन्दा नि।
गएको भएर आफूलाई पनि एकदम सिम्पल सरल राख्नुहुन्छ होला।
ठिकै छ, घर त चलेकै छ, घर चलिराखेकै छ भन्ने लाग्छ होइन।
त्यो चलाउनु पर्यो।
अब
यति धेरै महत्त्वकाङ्क्षी पनि हुनुहुन्न भन्ने लाग्छ तपाईँलाई?
खासमा महत्त्वकाङ्क्षी चाहिँ हुनु हुँदैन, त्यो भयो भनेदेखि चाहिँ जीवनयापन पनि सहज हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
दुःख के रहेछ अहिलेसम्मको भोगाइमा
दुःखले नै यो सिकाउँछ क्या सबै कुरा।
है?
जति दुःखमा हामी गयौँ त्यति हुन्छ। अब मलाई पनि मैले कुनै पोइन्टबाट मैले साहित्य यात्रा थालेँ भनेदेखि मलाई कुनै न कुनै रूपले घचघच्याएर कुनै क्षणले मलाई त्यो ठाउँसम्म पुऱ्याएर कतै मुटुमा चस्स भिजेर म आएँ होला नि त। तर म यसलाई नेगेटिभ तरिकाले लिन्न कि म पोजिटिभतिर लिन्छु क्या।
जे दुःखले सङ्घर्ष गर्न सिकाउँछ होइन?
सिकाउँछ आफूलाई पक्कै पनि अघि बढ्न चाहिँ त्यो के हो भनेदेखि हतियार हो क्या एउटा अगाडि बढ्ने।
दुःख
एकदमै खुसी लाग्छ मलाई। दुःख भयो भने पनि अब सोचाइ चाहिँ हो नि, अब बुवालाई आफ्नो बुवा गुमाउनु पर्यो। मेरो ससुरा बुवा शिवप्रसाद ढकाल जो चाहिँ सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो उहाँ पनि अब, तर उहाँ पनि एकदमै अकल्पनीय तरिकाले जानुभयो होइन। अब सासू उहाँलाई चाहिँ अब यो के अरे अल्जाइमर थियो, उहाँले बुवा बितेको क्षण केही थाहा पनि पाउनु भएन। अनि उहाँलाई त हामीहरूले नै संरक्षण गऱ्यौँ। 17-18 महिना ओछ्यानका ओछ्यान हुनुभयो। उहाँहरू पनि 1.5 वर्षको अन्तरमा जानुभयो उहाँ पनि बुवा गइसकेपछि होइन। अब दुःखका क्षण भनेको चाहिँ सबैभन्दा ठुलो दुःख भनेको चाहिँ त्यो बेला हुँदो रहेछ क्या। आफ्नो बुवा आमा गुमाउनु पर्दा चाहिँ साह्रै धेरै दुःख लाग्दो रहेछ।
त्यतिखेर सन्तानको आवश्यकता एकदमै पर्छ है।
हो नि, पर्छ।
पछिल्लो क्रममा त धेरै युवा पुस्ताहरू बाहिरै भएको अवस्था छ होइन?
त्यही त अघि हामीले कुरा गर्दा गर्दै कुरा
तपाईँले चाहिँ त्यो एकदमै आफ्नै भरमा भोगिरहनु भएको छ भयो नि। अब जस हजुरको सासु आमालाई तपाईँहरू नभएको भए धेरै गाह्रो पर्थ्यो नि त।
हो नि, हो त। हाम्रो पनि एकजना मेरो माइलो देवर त बाहिर हुनुहुन्छ अस्ट्रेलियामा।
जस बाहिर भयो नि तपाईँहरू त यहाँ हुनुहुन्छ नि, जे भने एउटा सन्तान।
हामी छौँ, हामी छौँ। त्यही त चाहिन्छ, आफ्नो छोराछोरी नभए त कसले हेर्ने? अब कस्तो अचम्म हुन्छ नि, कसले हेर्ला र होइन, गाह्रो छ नि। अब आफूले चाहे जस्तो तरिकाले पनि त आफ्नो उयो दिन आउँदैन नि त, थाहै हुँदैन।
तर कतिपय के अब बच्चाहरूको कुरा हुन्छ नि, कतिपय अवस्थामा चाहिँ वृद्धाश्रम आफूले लगेर राख्ने पनि उस गरिरहेको हुन्छन् कि, तपाईँलाई कस्तो लाग्छ त्यस्तो बेलामा?
म त कस्तो त्यो बयान गर्न पनि सक्दिनँ, सम्झिन पनि सक्दिनँ कि।
है
अब हामी सेवा भावले कतिचोटि त हामी केही राहतहरू लिएर यताउति लिएर पनि गएका छौँ, तर कस्तो लाग्छ भने म त्यो क्षणहरू केही बयानै गर्न सक्दिनँ क्या, राम्रो लाग्दैन, गाह्रो हुन्छ नि।
है गाह्रो हुन्छ
अस्ति भर्खरै मानव सेवा आश्रम गएर आइयो होइन बुढानीलकण्ठमा, त्यहाँ देख्दाखेरि के भन्नु र त्यो कस्तो होला त्यो मान्छेको विवेक होइन, त्यो बयानै गर्न सक्दिनँ क्या, धेरै दुःख लाग्छ।
त्यहाँ देख्दाखेरि। धेरै अभिभावकहरू त्यस्तो नहोस् भन्ने चाहना होइन सन्तानले।
नहोस् भन्ने चाहना छ, सन्तानलाई चाहिँ सुबुद्धि प्राप्त होस् होइन। अब कस्तो माया गर्नुपर्छ क्या आफ्नो बुवा आमालाई त ख्याल गर्नुपर्छ भन्ने लाग्छ नि। कतिपयको त अब हुँदाखेरि केयर नगर्ने अनि भोलि पर्सि तिथि श्राद्ध गर्दाखेरि धेरै देखाउने हुन्छ नि चलन, त्यो चलन चाहिँ ठिक लाग्दैन।
देख्दाखेरि झन् रिस उठ्छ होला तपाईँलाई
होइन, मतलब त्यो चलन ठिक लाग्दैन क्या।
है।
आखिरीमा बाँचुन्जेली गर्नुपर्छ क्या उहाँहरूलाई खुसी राख्ने भनेको बाँच्दाखेरि हो नि त।
जिउ
त्यो मर्दाखेरि मरिसकेपछि त पाउनुहुन्न उहाँहरूले, मलाई विश्वासै लाग्दैन। हामी मरिसकेपछि केही पाइन्छ भन्ने कुरा केही पनि विश्वास लाग्दैन त्यो कुरा।
अब यो अलिकता जोड्न मन लाग्यो, त्यो एउटा कुरा के भन्दा छोरी र बुहारीमा चाहिँ फरक के हुन्छ
अब पक्कै पनि हुन्छ नि, छोरी त छोरी नै हो, बुहारी बुहारी नै हो नि।
है? त्यस्तो अनुभव गर्नुभयो तपाईँले?
होइन, अब अनुभवको कुरा त अब यहाँ जे भए पनि बुहारी भनेको बुहारी नै को स्थान हुन्छ, आफ्नै जिम्मेवारी हुन्छ होइन, बुहारीको कर्तव्य आफ्नै हुन्छ।
जे भए पनि एउटा जिम्मेवारी वहन गर्न
छोरी भनेको छोरी नै हो घरको।
आमा हुनै सकिँदैन है।
त्यस्तै लाग्छ मलाई।
अब अलिकता हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसक्यौँ होइन। लगभग लगभग साहित्यका कुराहरू भए, तपाईँका जीवन भोगाइका कुराहरू भए।
हजुर।
एउटा लघुकथा सुनौँ न, लघुकथा त छोटो हुन्छ होइन?
हो, मसँग छ, यहाँ निकाल्न चाहिँ एकैछिन लाग्ला।
छ हजुरसँग? होइन निकाल्नु होइन, सुनौँ। कस्तो लघुकथाहरू पनि लेख्नुहुन्छ? अब कथा त लामै हुन्छ।
लघुकथा चाहिँ, लघुकथाको थिम भनेको चाहिँ 250 वर्ड नकटाएर भन्ने हुन्छ होइन, अनि छोटोमा लेख्नुपर्ने हुन्छ लघुकथा।
अनि यो तपाईँको त्यो लेखेको त्यो मावली दिदीमा चाहिँ खास कस्ता किसिमका कथाहरू सङ्ग्रहित छन्
त्यसमा त यो अब समाजकै कथाहरू छन्, समाज सामयिक कथाहरू नै छन्।
यथार्थ चित्रण?
त्यसमा सबैको आफ्नो छ, 15वटा कथाहरू छन्। तिनीहरूको आफ्नै परिवेश छ, आफ्नै बयान छ होइन। परिवेश पनि सबै अब आफ्नै छ, छुट्टा छुट्टै परिवेशमा लेखिएका, तर यिनै समाज जो देखियो जो भोगियो त्योभन्दा बाहेक त जान सकिन्न।
लघुकथामा नि एउटा कुरा के हुन्छ भने एकदमै छोटो कथालाई चाहिँ छोटोमा चाहिँ धेरै कुराहरू प्रस्तुत गर्नु पर्यो है।
हो, त्यही त, अब एकदमै कलात्मक कुरा छ।
त्यो चाहिँ र कलात्मक कुरै हो है, नियम पुऱ्याएर गर्ने भने त गाह्रो छ।
नियम पनि भरिसके नियममा बाँधिनै पर्छ। हामीले हरेक कुरा नियममा बाँधेर गऱ्यौँ भनेदेखि सहज पनि हुन्छ क्या। कुनै कुनै कुराहरू नियम मतलबै नगर्ने हो भने त काहीँ काहीँ त नियममा कट्टर हुन्छ नि त, त्यो बेला त कति चर्को कसरी चल्ने त।
भेट्नुभयो कथा?
भेटिसकेँ मैले।
ल सुनाउनुहुन्छ?
मेरो यो लघुकथाको शीर्षक हो पाहुना। आज यो भाँडाको दुध कसले चलायो? भक भक उमालेर आगो निभाइवरी हिँडेकी थिएँ। सखारै वन नजाउँ, नजिकै घाँस छैन, घाँस नल्याउँ वस्तुभाउलाई के खुवाउँ? छिनमा घरको यो गति, बिरालोले मुख चोब्यो भनौँ भने 2 दिन भयो त्यो मरेको। बाँच्दा त मुख नगाड्नेले त्यो परलोकबाट। श्रीमती शर्मा आजित भावमा बोल्दा बोल्दै बोल्दै गइन्। हिजोदेखि चमेलीका घरमा सप्ताह पुराण सुरु गरेका छन्। अब त्यता निम्ता मान्न के लिएर जानु? छिमेकी घर रित्तै कसरी धाउँ? खिन्न भाव खाली कुँडेतिर नजर नजर डुलाउँदै पूर्ण शर्माले भनिन्, सहर बजारमा जस्तो फलफुल भेटिँदैन। त्यसमाथि फागुन चैतको यो मौसम दही मोही पनि अजम्बरीको बुटी जस्तो जो कोहीका घरमा छैन, हुँदैन। मैले बुझेसम्म पैसा तिरेर किन्छु भन्दा पनि पाइँदैन। प्रष्ट भाषा अपरिचित महिला बोलेर फर्किन्। तिनी को हुन्, कहाँबाट आइन्? श्रीमती शर्माले सोधखोज गरेर नाता केलाउनतिर नलागी यत्तिकै आफ्नो पीरलाई चाहिँ सम्झेर बसिन्। बुझ्नुपर्ने कुरा यहाँ आउँदैछ अब। दोस्रो, तेस्रो र चौथो दिन पनि उसरी नै दुध गायब भयो।
ए
पाँचौँ दिन त झन् दुध राखेको बाल्टी नै छैन।
ल
यो घरमा के हुन लाग्यो? साँच्चै दशाभित्रकै हो, नत्र कुनै दिन नभएको चोरी।
अहिले
मनभरि वेदना। श्रीमती शर्मा घाँसको भारी बोकेर उकालो चढ्दै थिइन्। मरिकुच्च डोकोसँगै गनगनाउँदै अघि बढ्दै थिइन्। लघुकथाको अन्त्यमा म आइसकेको छु अब। यस गाउँमा पाइला टेकेदेखि मेरो त रूप नै बदलियो। बिहान उज्यालो हुन पा छैन, चमेलीको परिपाठ, दुध पिउँदाको परिणाम शरीर त मोटायो मोटायो, यी छाती बढेर भित्री वस्त्र नै ठिक नहुने भए। घरभन्दा तलको जङ्गलबाट शर्मा उँभो उक्लिनु र हाँसी मजाक शैलीमा महिलाको आवाज कानमा ठोकिनु, चमेलीकी त्यो पाहुनालाई सुनेर श्रीमती शर्मा छाँगाबाट खसे जस्ती भइन्। मेरो कथा सिद्धियो।
भनेपछि दुध हराउनुको कारण त्यो रहेछ।
हजुर।
लास्टमा आएर बुझियो।
हजुर।
साहित्य होइन खत्रै हुन्छ, बुझ्नु थोरैमा।
हजुर, थोरैमा। अब यो लघुकथा भनेको चाहिँ कोही विद्वान सरले भन्नुभएको छ, यो एकदम ठुलो भगवान्को मूर्ति देख्छौँ नि हामीले, शिवजीको, मानिलिउँ साँगाको शिवजीको मूर्ति होइन, अथवा कुनै गणेशको मूर्ति, त्यो मूर्तिलाई चाहिँ मकैको दानामा उन्नु पर्यो क्या।
अब
मकैको दानामा उन्दा पनि त सबै अङ्ग प्रत्यङ्ग जम्मै चाहियो नि त, देखाउनु पर्यो नि।
त्यही त, अब त्यहाँ हामीले सामान्य रूपमा हामीले हेर्ने भनेको यत्तिकै मूर्ति रहेछ भगवान् शिव भगवान् भन्छ।
अनि ठुलो छ नि त, अब जस्तै उसको कान सबै थोक बनाउनु पर्यो नि।
सुन्न त्यो भन्छ, तपाईँहरू अब शास्त्रहरूले हेर्ने होला, उसको अर्कै तरिका हुन्छ होइन, अध्ययन गर्ने तरिका
तरिका त्यहाँ अटाउनुपर्छ भन्नुहुन्छ उहाँहरूले। अनि मलाई नि यति छोटो नि, अब यति कुरा भन्नुपर्दा लामो कथा लेख्नु पऱ्यो नि कतै नि 4000 वर्ड पनि जान्छ क्या। अब ल्यापटपमा लेख्दै जानु हो भने त जान्छ नि त होइन।
जान्छ, यसैलाई चाहिँ गर्नु न हो।
तर अब ती सबै कुराहरू गर्दाखेरि एउटा मकैको दानामा चाहिँ कथा उन्नुलाई चाहिँ लघु कथा भन्यो क्या।
पछिल्लो अब अलिकता अन्तिममा छौँ हामी होइन, अलिकता बिटमा रौँ।
हजुर।
साहित्यिकै कुरामा हुँदाखेरि चाहिँ तपाईँलाई मनपर्ने स्रष्टा
मलाई मनपर्ने स्रष्टा पारिजात लक्ष्मीप्रसाद देवकोटा,
उहाँहरूको पढ्नुभयो धेरै?
उहाँहरूको पढेँ नि धेरै, आफ्नै बुवा पनि हुनुहुन्छ अनि राष्ट्रभक्ति कविताहरू लेख्ने।
सबै पढ्नुभयो होला। एउटा कुरा पछिल्लो पुस्तामा चाहिँ तपाईँ साहित्यमा हेरिरहनु भएको छ, पछिल्लो पुस्ताले चाहिँ गरेका कामहरू पनि हेरिरहनु भएको छ जुन होइन, कस्तो लाग्छ तपाईँलाई, कस्तो लागिरहेछ, कसरी गइरहेछ जस्तो लाग्छ?
हजुर। साहित्य अहिले अलिकति कस्तो छ भनेदेखि जुन पहिला पहिला तरिकाले परिमार्जन गरेर लेखिन्थ्यो त्यो तरिकाको अलि नभएको भन्ने कुराहरू चाहिँ सुन्नमा आउँछ होइन। अनि अलिकति कस्तो छ भने फेसबुकै धेरै फेसबुकमा चाहिँ यसो दुई चारवटा लाइनहरू लेख्यो, पोस्ट गर्यो, अनि फेरि अलिक नाम चलेका ठुल्ठुलो मान्छेहरूको अघि पछि गयो, अनि पुरस्कारहरू कसो कसो गरेर लियो। अनि त्यस्तै अब मैले धेरै थरीको मान्छे हुन त मैले मात्रै देखा होइन, अब यस विधामा लाग्ने धेरैले देख्ने कुरा त्यही हो। तर राम्रो लेख्ने पनि हुनुहुन्छ नि धेरै मान्छेहरू, तर त्यसले गर्दाखेरि त्यसले चाहिँ छायामा पार्दो रहेछ क्या।
एउटा राम्रो लेख्ने पनि हुन्छ, तर त हामी जुन अब अहिले
हजुर, जो असली तरिकाले कर्म गरिराखेको छ उहाँहरूलाई चाहिँ छाया पार्ने काम हुँदो रहेछ त्यस्तो खालको त्यो फेसबुकै प्रचलनले चाहिँ।
उनीहरूलाई चाहिँ छायामा त्यो भयो। एउटा कुरा चाहिँ पछिल्लो समय चाहिँ अलिकता साहित्यका मैले देखेको, मैले अनुभव गरेका कुराहरूमा चाहिँ जुन प्रयोग गर्ने शब्दहरू, चयनहरू होइन, अलिकता फरक ढङ्गको हुनाले त अब त्यो अहिलेका पुस्ताहरूले त त्यही चाहिरहेको भएर त्यही अनुसारको माग अनुसारको त्यो साहित्य स्रष्टाहरूले पनि त्यही दिने होलान्। तर कुनै कुनै कुराहरूमा चाहिँ एकदम अश्लीलताहरू पनि देख्न पाइन्छ। तर त्यो अश्लील कुराहरूलाई पनि पहिलेका त्यो भाव अघि आयो नि, हाम्रो अलग आउने भाव त आयो नि, तर त्यहाँ कुनै शब्दहरूमा कुनै छैन नि त होइन।
हजुर।
त्यसरी चाहिँ प्रस्तुत गर्न नजानेको अवस्था पनि छ जस्तो लाग्छ। मैले आफ्नो मात्र कुरा बता तपाईँलाई सोद्धा भन्दा पनि मैले आफ्नो कुरा आफूले अनुभव गरेका कुराहरू साहित्यमा।
छन् कति। हजुर।
अन्तिममा केही छ भन्नुपर्नको लागि?
अन्तिममा
हामी अन्तिममै छौँ, अब केही छ भने?
त्यस्तो छैन, अब भन्ने कुरा त धेरै छन्, यहाँ त टाइम सर्ट हुन्छ होइन, के अरे एउटा लिमिट हुन्छ नि त, टाइमको लिमिट हुन्छ। अब बहिनीसँग पहिलो नै भेटघाट हो मेरो यो, यति मलाई माया गरेर अघि मायाको परिभाषा पनि गरियो, अघि अब माया गरेर मलाई यो स्टुडियोसम्म बोलाएर मलाई यति मौका दिनुभयो आफ्ना कुराहरू राख्ने, अनि यसको लागि धेरै धेरै धन्यवाद भन्छु, आभार व्यक्त गर्छु।
एकदमै नितान्त।
हाम्रो कार्यक्रम नखुलेका आँखा, कार्यक्रमको नाम नखुलेका आँखा, यो टिमलाई सबैलाई नै म एकदम आभार व्यक्त गर्छु।
लाई चाहिँ खोल्ने।
अनि म श्रोतालाई, दर्शकलाई, पाठकलाई हाम्रा कुराहरू पढिदिनु, हेरिदिनु हजुरहरूले, अनि केही सल्लाह सुझाव भयो भने हामीलाई पनि सजेस्ट गर्नु। अब त्यो चाहिँ सबै हामी ग्रहण गर्छौँ, आफूले नै सबै थोक जानेको हुँदैन होइन, कतिपय कुराहरू सानो मान्छेहरूबाट, अग्रजबाट, समकालीनबाट पनि सिक्ने हो होइन। यो सिक्ने क्रममै भएको कारणले म सबैसँग चाहिँ एकदम अनुरोध गर्छु, मलाई पढिदिनु, हेरिदिनु, सुनिदिनु, सल्लाह सुझाव दिनु भन्छु। म चाहिँ त्यही चाहन्छु भन्नलाई।
कार्यक्रममा समय दिनुभयो, एकदमै खुसी लाग्यो। धेरै कुराहरू गर्न मन थियो, अझै पनि अब तपाईँका नयाँ कृतिहरू आउँदैछन्, ती कृतिहरूको सफलताको कामना गर्छु। अझै कलमहरू नयाँ नयाँ सामाजिक विषयवस्तुमा जाओस्, जुन पाण्डुलिपि तयार भएका कृतिहरू छन् ती बजारमा हामीले देख्न पाइयोस् भन्दै शुभकामना दिँदै बिदा हुन चाहन्छु दिदी।
हजुर।
नमस्कार।
हस्, नमस्ते, धेरै धन्यवाद।